सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै अभिवादन टक्राउँदै सर्वप्रथम मगर राष्ट्रसेवक कर्मचारी समाज नेपालका वर्तमान अध्यक्षज्यू, त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने माननीय आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापाज्यू, त्यसै गरेर आजको कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने माननीय न्यायाधीश रामबहादुर थापा मगरज्यू, पूर्व आइजिपी कुबेर सिंह राणा मगरज्यू, प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी मगरज्यू, सांस्कृतिक संस्थानका प्रबन्धक किरणबाबु पुनज्यू, महाप्रबन्धक किरणबाबु पुनज्यू, त्यसै गरी नेपाल मगर सङ्घका के अरे सह अध्यक्ष गङ्गा थापा मगरज्यू, त्यस्तै भइसक्यो। त्यसै गरी यस संस्थानलाई 2071 सालदेखि आजसम्म हामीलाई अध्यक्षता गर्दै आजको यस मोडसम्म ल्याइदिन हुने हाम्रा मगर राष्ट्रसेवक कर्मचारी समाजका पूर्व अध्यक्ष तिलबहादुर थापा मगरज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका पूर्व कर्णेलज्यू, एसएसपीज्यू, एसपीज्यू, मैले सबैको नाम यहाँ उच्चारण गर्न सकिनँ, माफ गर्नुहोला। त्यस्तै गरी राष्ट्रसेवक कर्मचारी मञ्चबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि अध्यक्षज्यू को हुनुहुन्छ उहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सबै मगर महानुभावहरू एवं यस कार्यक्रमका मुख्य आकर्षण भनेको लोकसेवा आयोगबाट भर्खरै सिफारिस हुनुभई सरकारी सेवामा प्रवेश गर्नुभएका हाम्रा प्यारा भाइ बहिनीहरू, मगर राष्ट्रसेवक कर्मचारी समाजका उपाध्यक्ष म उमेश राणा मगरको तर्फबाट यहाँहरू सबैलाई स्वीकार्नुहोस् न्यानो अभिवादन। जनसङ्ख्याको हिसाबले देशकै तेस्रो ठुलो जाति र आदिवासी जनजातिहरूमा सबैभन्दा ठुलो समुदाय हो मगर जाति। र छिटफुटमा मगर जातिहरू राज्यका महत्त्वपूर्ण अङ्गमा पुग्न सफल भए पनि जातीय जनसङ्ख्याको तुलनामा यो उपस्थिति ज्यादै न्यून हो। 2062-63 को जनआन्दोलन पश्चात राज्यले सार्वजनिक सेवामा समावेशी बनाउने योजना ल्याएपछि छिटफुट रूपमा मगरहरूको उपस्थिति राज्यको महत्त्वपूर्ण अङ्गहरूमा क्रमशः बढ्दै गएको अवस्था छ भने त्यो उपस्थिति पनि हालसम्म सम्मानजनक हुन नसकेको मैले यहाँहरूको अगाडि दोहोऱ्याइरहनु पर्दैन। त्यसैले सरकारी, अर्धसरकारी, सार्वजनिक संस्थानहरू लगायत सोही प्रकृतिका अन्य सङ्गठित क्षेत्रमा मगरहरूलाई आकर्षित गर्दै उनीहरूको पहुँच र प्रतिनिधित्वलाई बढाउन सबैभन्दा ठुलो चुनौती हो हाम्रो लागि। यसका लागि सक्षम मगर जनशक्तिको निर्माण गरी उनीहरूलाई पेसागत क्षेत्रमा दक्ष बनाउने, प्रतिस्पर्धी बनाउने र व्यावसायिक बनाउनु पर्छ भन्ने कुरा निर्विवाद छ। त्यसै गरेर नीति निर्माणको क्षेत्रमा जबसम्म मगरहरू पुग्दैनन् तबसम्म मगर समुदायको सर्वोपरि हित पनि सम्भव हुँदैन। नीति निर्माण यसको लागि मगर जनशक्तिलाई उच्च तहमा पुर्याएर राज्यको हरेक नीति निर्माणमा जबसम्म हस्तक्षेपकारी भूमिका खेल्न सकिँदैन तबसम्म यो समुदायले स्वाधीन अस्तित्व कायम गर्न सक्दैन भन्ने हाम्रो ठम्याइ पनि हो। यही मूल मन्त्रलाई सिरोपर गर्दै मगर समुदायको सबलीकरण, सशक्तिकरण र सहजीकरणका लागि नयाँ पुराना सबै राष्ट्रसेवक कर्मचारीहरूलाई एकीकृत गरी परस्पर एकता, मित्रता, सद्भाव र सहयोगको वातावरण निर्माण गर्दै भावी जनशक्तिलाई राष्ट्र सेवामा समर्पित गराउन अभिप्रेरित गर्ने हाम्रो यस संस्थाको मुख्य उद्देश्य हो। यसका लागि लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्ने र सोको लागि आवश्यक पुँजी कोषको निर्माण गर्ने नै हाम्रा लागि यतिखेर चुनौतीको रूपमा रहेको छ। यसको लागि के कस्तो रणनीतिहरू र कार्यक्रमहरू बनाउने हो, त्यसमा यहाँहरू सबैको तर्फबाट राय सुझावहरू प्राप्त हुने हामीले विश्वास गरेका छौँ। अर्को कुरो, तपाईँ हामी सबैले जानेको कुरा के हो भन्दाखेरिमा तपाईँ हामी सबैको नस्लामा थोर बहुत लाहुरेको रगत बगेको छ। यदि उहाँहरू लाहुरे हुन्थेनन् भने सायद आज हामी यहाँ हुन्थेनौँ होला। त्यसकारणले ती लाहुरे हाम्रा बाबुबाजेहरूप्रति मेरो ठुलो सम्मान छ यो संस्थाको तर्फबाट। यो पनि सत्य नै हो कि अब सबै लाहुरमा खपत हुन सक्दैनन् र खपत हुनेले पनि चान्चुने मेहनत गरेर त्यो लक्ष्य हासिल गर्न सक्दैनन्। यतिको मेहनत गर्दा त हामी सजिलै आफ्नै देशको लोकसेवाको बरु कक्षा पास गर्न सक्छौँ कि भन्ने अवस्था मैले यहाँ महसुस गरेको छु। अत यो अवस्थामा हामीले आफूले आफूलाई शासक प्रशासकको रूपमा स्थापित गर्न सक्यौँ भने त्यहाँभन्दा ठुलो कुरो अरू हुन सक्ने छैन। किनकि कसैले यदि आर्थिक रूपले सबलै हुने हो, शासक प्रशासकै के अरे हुने हो भने किन कसैले लाहुर जानु, किन कसैले देश छाड्नु? त्यसकारण यो अत्यन्त विचारणीय पक्ष पनि हो। त्यसैले हाम्रो सङ्गठन सक्षम मगर जनशक्तिलाई यहीँ खपत हुने वातावरण सिर्जना गर्न चाहन्छ। देशमा हामी यस्तो दिन ल्याउन चाहन्छौँ कि गाउँघरमा कुनै झगडा पर्यो भने हाम्रो मुद्दा सल्टाइदिने प्रहरी अधिकृत हाम्रै मान्छे होउन्। यदि हामी कुनै झन्झट झमेलामा पऱ्यौँ, मुद्दा मामिलामा पऱ्यौँ भने हाम्रो मुद्दा लडिदिने वकिल साहब पनि हाम्रै समुदायको होस् र त्यसै गरेर त्यस्तो मुद्दा मामिलालाई फैसला लेखिदिएर हामीलाई न्याय दिने न्यायाधीश पनि हाम्रै समुदायबाट होस्। यो अवस्थामा हामी समाजलाई पुर्याउन चाहन्छौँ। मैले यति कुरा भनिसकेपछि यहाँहरूले धेरै कुरा बुझिसक्नु भएकै होला। यति भन्दै यसैको लागि नै यो सङ्गठन अर्थात् मगर राष्ट्रसेवक कर्मचारी समाज यहाँहरू सबैको सक्रिय साथ, सहयोग र समर्थन चाहन्छ भन्ने भाव अभिव्यक्ति राख्दै आजको यस वार्षिक भेटघाट कार्यक्रम तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पुनः मेरो तथा मेरो संस्थाको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्यलाई मैले यहीँ अन्त गर्न चाहन्छु। जय मगर, जय मगरात।
भविष्य कोर्ने, देश बनाउने सम्पूर्ण राष्ट्रसेवक कर्मचारी आदरणीय महानुभावहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, म व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, झोर्ले, जेदो, सिमङ इपाओ, मगरात अभिवादन। 5 मिनटमा कति भन्ने थाहा छैन, तर एक दुईवटा कुरा जोड्न मन लागेको छ। यस्तो सङ्गठन चलाउनको निम्ति चाहिँ कर्मचारीहरू सबैभन्दा पहिला जुटिदिएको भएदेखि यो आर्थिक हिसाबले कति सबल हुने रहेछ भन्ने चाहिँ मलाई अहिले भर्खर यो देखेर, पैसा उठेको देखेर बडो लोभ लाग्यो। जस अब तपाईँहरूले एकदमै मन फुकाएर यो कर्मचारी समाजलाई उठाउनको निम्ति आफ्नो तलब काटेर, आफ्नो छाक काटेर जो यहाँनिर एउटा कोष खडा गर्नको लागि तपाईँहरूले लगानी गर्नुभएको छ, यहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा अग्रजहरूबाट आइसकेको छ। मगर सङ्घ केन्द्रीय समिति अहिले यो 12औँ राष्ट्रिय महाधिवेशनपछि एउटा बेग्लै किसिमको नारा लिएर अगाडि बढ्दैछ। मगर सङ्घलाई हिजो मौखिक रूपमा मगर सङ्घको बारेमा लगभग हामीहरूले 38-40 वर्ष वकालत गऱ्यौँ। मगर समुदायको निम्ति चेतना जगाउनको निम्ति मौखिक रूपमा बोलिहिँड्यौँ। अग्रजहरूले धेरै बोल्नुभयो, धेरै ठाउँमा भन्नुभयो।
तर त्यसलाई अभिलेखको रूपमा, लिखित रूपमा कहीँ पनि राख्न नसकिएको कारणले गर्दाखेरि आज हामी मगरहरू यति ठुलो पपुलेसनमा रहेर पनि हामी चाहिँ दर्शनविहीन, हामीहरूको त्यो बाटो, हामीलाई मार्गनिर्देश गर्ने कुनै त्यस्तो एउटा प्रविधि विहीन भएर हामी हिँड्नु परेको छ। त्यसैको एउटा उदाहरण स्वरूप अब हामी जाग्नुपर्ने रहेछ, हामी सङ्गठित हुनुपर्ने रहेछ र मात्रै हामी केही कुरा अचिभ गर्न सक्छौँ भनेर तपाईँहरू विशेष गरेर स्थायी सरकार पनि भनिन्छ के अरे कर्मचारीहरूलाई, होइन? भनेपछि तपाईँहरू स्थायी सरकारको सचेत मगरहरू, यहाँ तपाईँहरू भाषण सुन्नुभन्दा तपाईँहरूले सिकाउने ठाउँमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ तपाईँहरूले हामीलाई रुल गर्ने हो, हामी त साधारण जनता हो। तपाईँहरू कर्मचारीहरूले तपाईँहरूले हामी हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको के अरे विधान चाहिँ तपाईँहरूले सिडिओ कार्यालय मार्फत अब ठिक छ चलाउनु भनेर आदेश नदिँदासम्म हामी वैधानिक हुँदैन भने त्यति सिनियर व्यक्तिहरूलाई हामीले भन्नु केही पनि पर्दैन। तर हामीहरूले अहिले के लागिराखेको भनेदेखि मगरहरूले अब लोकसेवा मार्फत, लोकसेवा परीक्षा मार्फत भए पनि जसरी भए पनि सकिए बाहिरबाट जे जे गर्न सकिन्छ जसरी हुन्छ अब सिंहदरबारको ढोकाभित्र छिर्नुपर्छ भन्ने एउटा चेतको साथ मगर सङ्घ केन्द्रीय समिति आफैले गत वर्ष हामीहरूले लोकसेवा तयारी कक्षा हामी सञ्चालन गऱ्यौँ। त्यसको यस्तो एउटा रह्यो, हामीहरूलाई आर्थिक सङ्कलन गर्न, त्यो आर्थिक जोगाड गर्न साह्रै गाह्रो भएको थियो। तर त्यो जति गऱ्यौँ जे गऱ्यौँ त्यसले यस्तो राम्रो रिजल्ट दियो, सायद 18 कि 22 जना हाम्रो एकैचोटि त्यही वर्ष हामीले शाखा अधिकृत हामीले भनौँ न निकाल्न सफल भयौँ हाम्रो समुदायबाट। अब यस्तो चिज रहेछ मगर। र अहिले यहाँनिर हेर्नुहुन्छ भने हाम्रो अब दुईजना माननीयज्यूहरू यहाँ देख्दैछु मैले, भविष्यमा हुने मुख्य सचिवसम्म हुन सक्ने खालको व्यक्तित्व हामीहरूसँग छ। भविष्यमा चाहिँ अब भनौँ न प्रधान न्यायाधीशसम्म यदि भनिन्छ नि घुनपुत्ला लागेन भने त्योसम्म हुने व्यक्तिहरू हामीहरूको माझ आज हुनुहुन्छ। पुलिसको अब मुख्य तहमा काम गरिसक्नु थुप्रै अग्रजहरू, त्यसमा नि पुलिस सङ्गठनलाई वास्तवमा अहिलेको पुलिसको सङ्गठन जति लोभलाग्दो बनेको छ त्यो बनाउने सबैभन्दा पहिलो व्यक्ति के अरे प्रहरीको पिताजी भनिँदो रहेछ खड्गजित बराल मगर, होइन? तर खड्गजित बराल मात्रै भर्खरै भिसी हुनुभयो, अब केशरसिंह बराल मात्रै, चित्रबहादुर के अरे बुढाथोकी मगरलाई चाहिँ पछि पारेर हेर बाहुनै ल्यायो उहाँ केशरजङ बराल भनिदियो मगरहरूले। अब भन्नु पऱ्यो, बाध्य भइयो। अब हामीहरूले मगर नलेख्नुले कुबेर सिंह राणा अण होला भनेर सबैले चुपचाप ऊ दूरदराजमा बस्ने मगरले खालि उनीहरू मात्रै हुन्छ, पछि मगर हो नि भन्दा हो र जिब्रो टोक्ने त्यस्तो भाव कति गर्व गर्दो रहेछ। तपाईँहरूले नचिनेको, तपाईँहरू ठाउँमा पुगेको मान्छेले, थाहा नपाएको मान्छेले तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि त्यो दूरदराजमा बस्ने मगरहरूले तपाईँप्रति, तपाईँको ओहदाप्रति, तपाईँले अचिभ गरेको त्यो प्रपर्टीप्रति चाहिँ उसले आफ्नो मान्छ, आफ्नो ठान्छ, उसले गर्व गर्छ, उसले आफूलाई बाँच्ने शैलीमा फरक तरिकाले रूपान्तरण गर्छ। त्यसकारण तपाईँहरू त्यो एउटा लेभलको त्यस्तो किसिमको त्यो ठाउँ ओगट्न तम तयार भएर त्यस्तो सचेत साथीहरू यहाँनिर हुनुहुन्छ। त्यसकारण तपाईँहरूले दिने कार्य सम्पादन अरूको भन्दाखेरि फरक हुनुपर्छ। तपाईँहरूसँगै बाहुनहरूले अरू समुदायले दिने त्यो सम्पादन भन्दाखेरि तपाईँहरूको एक स्टेप माथि बढेर गर्नुपर्छ। म 12-15 वर्ष अगाडि चिफ गेस्ट भएर उहाँ 5 थरको एउटा मगर सङ्घको कार्यक्रममा गएको थिएँ। त्यहाँनिर सिडिओ साहब र त्यहाँनिर के अरे एलडिओ साहबहरू त्यतिखेर हुनुहुन्थ्यो यसरी विशिष्ट उसमै। त्यहाँनिर एकजना एलडिओ साहब चाहिँ हाम्रो ओखलढुङ्गा हुनुहुँदो रहेछ, म सोलुखुम्बुसँग रिलेट गर्ने मान्छे हुँ, ओखलढुङ्गाको हुनुहुँदो रहेछ, राम्रै कुराकानी भयो। उहाँले के भन्नु, कानुनले दिएसम्म तपाईँहरूलाई जे जति सहयोग गर्नुपर्ने गर्न सक्छु भन्नुभयो उहाँले। उहाँको मन्तव्यमा कानुनले दिने त जसले पनि गर्न सक्छ, ऊ नभए पनि गर्न सक्छ, तपाईँहरू नभए पनि गर्न सक्छ। तर कानुनले नदिएको ठाउँमा पनि जानेर तपाईँले दिएको न्यायले त्यो कानुन बिग्रिँदैन, अरूलाई घाटा हुँदैन, हानि हुँदैन, जो सब पीडित मान्छे हो उसलाई केही मुक्ति मिल्छ, उसलाई के सम्मान राम्रो मिल्छ भने फाइदा हुन्छ भनेदेखि त्यस्तो निर्णय गर्न सक्नुहुन्छ। त्यो तपाईँको कार्यक्षमता र त्यो कार्य सम्पादन असल कार्य सम्पादनभित्र पर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो हिसाबको कर्मचारी बन्नुहोस्, शुभकामना छ। अब मगर सङ्घलाई अलिकति हल्का हुन्छ कि जस्तो लाग्यो आजको यो उसले गर्दाखेरि। अब लोकसेवा तयारी कक्षा अब हाम्रो मगर राष्ट्रसेवा कर्मचारी समाजले गर्दैछ, मगर सङ्घ केन्द्रीय समितिले आह्वान गरिदिन्छ, हामी होस्टी ऐसे गर्छौँ, हामी हात मिलाउन तयार छौँ, काँध थाप्न तयार छौँ, तर यसको योजना बनाउने, यसमा खर्च वर्च जुटाउने काम आजबाट सुरु गर्नुभयो तपाईँहरूले। अब यसमा तपाईँहरूले जहाँ जहाँबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ सबै मगरहरूलाई यो ठाउँमा यो धारमा चाहिँ समेट्नको निम्ति प्रयत्न गर्नुहुनेछ। र मैले भन्ने गर्छु प्रत्येक मेरो मन्तव्य, सरी 5 मिनट अलिक बढी गयो होला, मैले भन्ने गर्छु हामी मगरहरू चाहिँ यो जनसङ्ख्याको हिसाबले यो सप्तकोशी जस्तो क्या, ए बग्या छ बग्या छ, पुरै क्षेत्र ओगटेर बग्या छ, तर त्यो सप्तकोशीबाट कहीँ पनि त्यो बिजुलीको त्यो करेन्ट उत्पादन हुन सकेन। कहीँ तपाईँले देख्नु भएको छैन होला सप्तकोशीबाट विद्युत गृह उत्पादन भएको देख्नु भएको छैन होला, तर दुधकोशीमा हजारौँ मेगावटको, सुनकोशीमा हजारौँ मेगावटको सानो सानो कोशीहरू, त्यो कोशीलाई सप्तकोशी बनाउने सहायक नदीहरूमा कति करेन्ट छ। आज अघि हाम्रो राई साथीले भन्नुभयो राईहरूको कोष चाहिँ 2 करोडभन्दा माथि छ, ती हामीले जिब्रो टोक्ने पर्ने भयो। मगरहरू उसैले दिएको, राज्यले दिएको तथ्याङ्क अनुसार 20 लाख हामी छौँ, 21 लाख छौँ हामी, होइन? त्यति मगरहरूको भर्खर जन्मिँदैछ, यी भर्खर उठाउँदैछौँ 8-10 हजारको दरले, भनेपछि हामी कति बग्या छ बग्या छ हामीलाई त्यो मोह छैन। त्यही भएर हामीले करेन्ट उत्पादन गर्न सक्नु पर्यो, दुधकोशी जस्तो सुनकोशी जस्तो बन्नु पर्यो, अरुण बन्नु पर्यो भन्छु म चाहिँ। त्यसो भएर जति तपाईँ सानो एउटा उसबाट चाहिँ तपाईँ त्यसलाई चाहिँ भनौँ न प्रेसरमा डाल्नु, के अरे ऊ गर्नुहुन्छ, हुल्नुहुन्छ, प्रेसरभित्र लगाउनुहुन्छ, त्यसले करेन्ट उत्पादन गर्छ। मगर कर्मचारीहरू, हामी मगर समुदायहरू चाहिँ मगर सङ्घको अगुवाईमा हामी त्यस्तो एउटा धार क्रिएट गर्न सकौँ, त्यो करेन्ट उत्पादन गर्न सकौँ र मगर समुदाय र यो देशको लागि एउटा उज्यालो छर्न सकौँ। आजको यो दिनले यही सन्देश दियोस्। म भविष्यमा हुनुहुने सम्पूर्ण हाम्रो हाई लेभलमा विशेष उच्च पदस्थ ठाउँमा पुग्नुहुने सबै माननीयज्यूहरूदेखि लिएर अब जो जो हुनुहुन्छ तपाईँ कर्मचारी साथीहरू एकदमै माथिल्लो ओहदामा पुग्नुहोस्, देशलाई हाँक्ने ठाउँमा पुग्नुहोस्। राजनीति तपाईँहरूले डोर्याए अनुसार डोरिन्छ, अघि नै भनिसक्नु भएको छ, कर्मचारी त्यस्तो बनोस्। म यही शुभेच्छा व्यक्त गर्दै 5 मिनटभन्दा बढी बोलेँ, सरी राजेश सर, धन्यवाद। मगर सङ्घको प्रतिनिधिको हिसाबले बोल्ने अवसर दिनुभयो, बोलाइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो कार्यक्रम साँच्ची नै मगर समाज कर्मचारीको लागि मात्र नभएर सम्पूर्ण आदिवासी जनजाति कर्मचारीहरूको लागि सिक्नुपर्ने एउटा र पालना गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम, जसले यो एउटा भ्रातृत्व, भाइचारा र एउटा बन्डिङ, उत्कृष्ट बन्डिङ र लामो समयसम्म एकअर्कामा बिचमा कनेक्सन गर्दै हातेमालो गर्दै भोलिको दिनमा एक आपसमा सहयोग गर्नको लागि ठुलो योगदान गर्नेछ। नेपाल आदिवासी जनजाति कर्मचारी मञ्चको उपाध्यक्षको हैसियतले हामीले यो आदिवासी जनजाति कर्मचारी मञ्च गठन गर्नुभन्दा अगाडि चाहिँ हामीले महासङ्घै गर्नुपर्छ भनेर हामी चाहिँ लागि परेको थियौँ। यो सुरुवात चाहिँ 67 सालमा श्री कुमार राई सरहरूको ब्याचबाट चाहिँ यो आदिवासी जनजाति कर्मचारी महासङ्घ गर्नुपर्ने भनेर चाहिँ त्यति बेलादेखि प्रयास भएको थिएछ। तथापि यो विधिगत रूपमा चाहिँ हामीले आएर 2078 सालमा हामीले यो दर्ता गर्न सफल भयौँ र त्यस पछाडि हामीले महासङ्घ गर्नुको लागि चाहिँ यो 7वटा जातीय संस्थाहरूको विधिवत रूपमा दर्ता भएपछि मात्र महासङ्घ हुने प्रावधान भएको कारणले गर्दाखेरि हामीले चाहिँ अन्तिममा नेपाल आदिवासी जनजाति कर्मचारी मञ्च भनेर दर्ता गर्नुपर्ने भयो। र अहिलेसम्म हेर्दाखेरि चाहिँ यो आदिवासी जनजाति कर्मचारीहरूको जातीय कर्मचारी संस्थाहरू चाहिँ 5वटा पुगिसकेको छ। अझ यो थप 2वटा कुनै आदिवासी जनजाति कर्मचारीको दर्ता भएपछि यो नेपाल आदिवासी जनजाति कर्मचारी मञ्चलाई चाहिँ महासङ्घको रूपमा चाहिँ लाने भन्ने हाम्रो योजना रहेको छ। र यसमा सम्पूर्ण जातीय कर्मचारी मञ्चहरूको पनि हामीले ठुलो अपेक्षा, ठुलो सहयोगको अपेक्षा राखेका छौँ र यसमा हातेमालो गर्दै हामीले आम कर्मचारी, विशेष त हाम्रो जनजाति कर्मचारीहरूको सवाललाई, हाम्रो समस्याहरूलाई, हाम्रो मुद्दाहरूलाई, समावेशीकरणको मुद्दाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र हामी कसरी चाहिँ नीति निर्माण तहमा अगाडि चाँडोभन्दा चाँडो बढ्न सकिन्छ भन्ने नै हाम्रो रहेको छ। र हामीले गठन भइसके पश्चात लोकसेवाको कक्षाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। हामीले नायब सुब्बा सरहहरूको कक्षाहरू सञ्चालन गरेका छौँ, तथापि अधिकृतको चाहिँ हामीले गर्न सकेका छैनौँ। त्योभन्दा उपसचिवको गर्ने हाम्रो योजना पनि रहेको छ। र यसै गरी अन्य जातीय कर्मचारीहरू, तामाङ सञ्जालको भयो, किराँत राई कर्मचारी मञ्च, मगर राष्ट्रसेवक समाज अनि याक्थुङ चुम्लुङ लगायतहरूले पनि यो कार्यक्रमहरू चाहिँ लोकसेवाको सञ्चालन गरिरहनु भएको पाउँदाखेरि हामीलाई एक हिसाबले ठुलो गर्व लागेको छ। यो सब सम्पूर्ण जातीय संस्थाहरूले सञ्चालन गर्नु भनेकै जोसुकै आए पनि आदिवासी जनजाति समुदायको चाहिँ कर्मचारीमा मञ्चमा कर्मचारीमा चाहिँ प्रवेश गरेर सेवा प्रवाहमा र हाम्रो समुदायले चाहिँ गर्वान्वित हुने एउटा अवसर मिल्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ गरिराख्नु भएहरूलाई थप अझै पनि मगर समाजले गर्दैराख्नु भएको छ, उहाँहरूलाई पनि थप अझै गर्दै जानुको लागि पनि शुभकामना व्यक्त गर्छु। र आज एउटा निकै मलाई खुसी लागेको चाहिँ यहाँ मगरहरूकोबाट कर्मचारी मञ्चबाट पुँजी कोषको स्थापना घोषणा भएको छ। यो एकदमै पुँजीको आवश्यक पर्ने हुन्छ। यो लोकसेवा सञ्चालन अथवा कुनै पनि गतिविधिहरू गर्ने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो इनिसिएसन भएको छ। यसलाई चाहिँ तपाईँहरूले लक्ष्यमा पुर्याउनुको लागि पनि म शुभकामना व्यक्त गर्दछु। र यो अहिले पुँजी कोषको चाहिँ एकदमै सबैभन्दा बढी चाहिँ अहिले किराँत राई कर्मचारी मञ्चमा चाहिँ सफल भइरहेको छ। उहाँहरूको किराँत राई कर्मचारी मञ्चको 2 करोडको पुँजी पुगेको छ र त्यही पुँजीबाट चाहिँ फिक्स डिपोजिटबाट चाहिँ लोकसेवा क्लास चाहिँ वर्षभरि त्यहाँ सञ्चालन भइरहेको छ। र यसै गरी मगर समाजले र अन्य सम्पूर्ण जातीय कर्मचारीले गर्यो भने भोलिको दिनमा सबै हाम्रो जनजाति समुदायको मानिसहरू चाहिँ कर्मचारीमा प्रवेश गर्न सकौँ। र अहिलेको ट्रेन्ड हेर्दाखेरि पछिल्लो समयको लोकसेवा प्रवेशमा हेर्दाखेरि आदिवासी जनजाति समुदायहरू चाहिँ आदिवासी जनजाति समुदाय कोटाबाट मात्र प्रवेश गरिरहनु भएको छ। खुल्लामा निकाल्न नसक्ने हो र होइन होला, पक्कै पनि क्षमता त सबैको उस्तै हो र एउटा मेहनत र अथवा एक्सपोजरको कमीले हो कि भन्ने पनि लाग्छ। त्यस कारणले गर्दाखेरि यो एक्सपोजर, यो इन्भाइरोमेन्ट क्रिएट गर्ने जिम्मा चाहिँ सम्पूर्ण आदिवासी जनजाति कर्मचारी मञ्चदेखि लिएर यो विभिन्न जातीय कर्मचारी मञ्चहरूको पनि ठुलो हात रहेको हुन्छ। र यसबाट हामीले धेरैभन्दा धेरै तल्लो तहमादेखि लिएर माथिल्लो तहमा प्रवेश गराउनुको लागि चाहिँ एउटा वातावरण घरदेखि लिएर समाजमा सम्पूर्णमा चाहिँ यो लोकसेवाप्रतिको चाहिँ क्रेज चाहिँ बढाउनु, वातावरण बढाउनु पर्छ। जसरी हिजोको दिनमा लाहुरेको अहिले पनि त्यो ब्लडमा रहेको छ, त्यसलाई विस्थापित गर्नको लागि चाहिँ अथवा त्यसलाई त्यताकोतिरको बन्डिङ, त्यताको ब्लडलाई चाहिँ यता लोकसेवामा गर्नुभयो भने यही स्वदेशमा नै सेवा गर्नु पाउनुहुन्छ र स्वदेशमा नै गरेर हाम्रो पहिचान, हाम्रो सभ्यतालाई चाहिँ जोगाउनुको लागि ठुलो भूमिका अवश्य पनि खेल्ने विश्वास मैले व्यक्त गर्दछु।
समाज कसरी गठन भयो भन्ने बारेमा थोरै इतिहास चाहिँ राख्न चाहन्छु। म जहिलेसुकै केही कुरा थाहा पाइन्छ भन्ने हिसाबले चाहिँ त्यो थाहा पाउने ठाउँमा जान चाहन्थेँ। मलाई मेरा बागलुङका मित्रहरू, अन्यत्रका साथीहरूले चाहिँ ललितपुर स्थित सातोवाकी बिल्डिङमा चाहिँ डाक्टर हर्क गुरुङ सिरिज सञ्चालन भइरहन्छ र त्यहाँ आदिवासी जनजातिको चाहिँ विविध विषयमा छलफल हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। त्यसको सञ्चालक पूर्व राजदूत डाक्टर नोबल किशोर राई हुनुहुन्थ्यो। हप्ताको एक दिन बुधबार चाहिँ 3 घन्टा सरसल्लाह हुन्थ्यो, छलफल हुन्थ्यो। त्यही क्रममा चाहिँ म जाने क्रममा हाम्रो किराँत राई कर्मचारीको साथीहरू हुनुहुन्छ, डाक्टर नोबल किशोर राईज्यूले सञ्चालन गर्नुभएकोमा सम्पूर्ण आदिवासी जनजातिहरू जानुहुन्थ्यो नै। त्यो बाहेक चाहिँ राई समुदायका साथीहरू धेरै जानुहुन्थ्यो। अनि कुराको सिलसिलामा के भयो भन्दाखेरि तत्कालीन अवस्थामा चाहिँ आदिवासी जनजातिहरूमा चाहिँ राई समुदायको चाहिँ साथीहरूले लोकसेवामा धेरै नाम निकाल्नुहुन्थ्यो र उहाँहरूले चाहिँ लोकसेवाको चाहिँ अभिमुखीकरण तालिम सञ्चालन गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ समुदायले धेरै लोकसेवा पास गर्नुभएको कुराहरू थाहा हुन आयो। अब यो फर्मुला थाहा पाएपछि हामीले यो कुरालाई हामीले मगर समाजमा कसरी लागू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तत्कालीन अवस्थामा चाहिँ हामीले चाहिँ चिन्तन मनन गर्न लाग्यौँ। र मैले सम्झिनुपर्ने हुन्छ यस अवस्थामा हाम्रो नेपाल मगर सङ्घको पूर्व अध्यक्ष स्वर्गीय एमआर बुढाथोकी, उहाँले यसले केही काम गर्छ भन्ने हिसाबले चाहिँ मलाई, म कर्मचारी भइरहँदा पनि, म सडक विभागमा लेखा नियन्त्रक थिएँ, कर्मचारी भइरहँदा पनि मलाई उहाँले बागलुङ मगर समाजको उपाध्यक्षमा तानिसक्नु भएको थियो। त्यो बिचमा चाहिँ हामीले गहन छलफल गरिसकेपछि ल हामीले पनि लोकसेवा क्लास सञ्चालन गर्ने चाहिँ अठोट गऱ्यौँ। हामीले जब लोकसेवा सञ्चालन गर्ने अठोट गरिसकेपछि एउटा विचारले मात्र त हुँदैन, लोकसेवा पढ्ने हाम्रो मगर विद्यार्थीहरूको पनि आवश्यकता पर्यो। लोकसेवामा प्रशिक्षण दिने हाम्रो लोकसेवाको चाहिँ परीक्षा पास गरेर चाहिँ अनुभव भएको साथीहरूको पनि जरुरत पर्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ मगर कर्मचारीहरू अथवा लोकसेवा पढ्ने मगर विद्यार्थीहरूको खाँचो भयो, जसको कारणले गर्दाखेरि मगर कर्मचारीहरूको चाहिँ फोन नम्बर, घर ठेगाना, कार्यालय पद समेतको बायोडाटा तयार गर्ने चाहिँ तत्काल आवश्यक पर्यो। मलाई थुप्रै मगर अमगर साथीहरूले सहयोग गर्नुभएको छ कि त्यो बेला तत्कालीन अवस्थामा चाहिँ मगर कर्मचारीहरूमा यो योले क्लास लिनुहुन्छ र यो यो विद्यार्थी पढ्नुहुन्छ भन्ने कुराहरू चाहिँ जानकारी भयो। त्यसपछि हामीले थुप्रै ठाउँमा राई किराँत यायोखाहरूले जस्तो चाहिँ कोर्समा आधारित चाहिँ हामीले प्रशिक्षण दिन सकेनौँ, तर हामी लोकसेवा चाहिँ हामीले मगरले पासै गर्न सक्दैनौँ भन्ने जुन हीन मनोभाव थियो त्यसलाई चाहिँ
बहिनी दोखो दिने आफ्नो बहिनीलाई दुःख नदिउँ भनेको दिनै पर्ने नाम कता छ खोजौँ त, नभए सक्यौँ। अघि हाजिर भएको छ यहाँ, ल हेर्नु त, यसो पल्टाएर हेर्नु त
उजागर गर्नको लागि, त्यसलाई चाहिँ मनोबल उच्च पार्नको लागि हामीले थुप्रै मोटिभेसनल क्लासहरू चाहिँ लियौँ।
कति नम्बरमा हाजिर भएको छ हेर्नु त।
त्यसमा चाहिँ सहयोग गर्ने थुप्रै साथीहरू हुनुहुन्छ, उदयबहादुर राणा मगर, विजय राणा, आशिष थापा, शिरीष पुन, मैले यहाँ नाम लिन सकेन भने पनि अन्यथा नमान्नुहोला। थुप्रै थुप्रै चाहिँ हाम्रो मगर साथीहरूले चाहिँ के भन्छ प्रशिक्षण दिनुभएको छ। हामीले सिद्धार्थ कटेज चाहिँ धोबीघाट, ललितपुर मगर समाज सेवा रानीमु, थुप्रै ठाउँहरूमा हामीले प्रशिक्षण दियौँ र बागलुङ मगर समाजले स्थापना गरेको हिसाबले चाहिँ बागलुङ जिल्लाको 4 ठाउँमा समेत अन्तर जिल्लामा पनि हामीले प्रशिक्षण दियौँ, अभिमुखीकरण प्रशिक्षण दियौँ।
म लेखिदिउँला नि, ल सरी लेखिदिउँला।
त्यस कारणले चाहिँ हामीले चाहिँ मगर कर्मचारी सङ्गठन के अरे राष्ट्र हाम्रो सङ्घ थियो, त्यो बनाउनुमा चाहिँ ल यसले खोजीनीति पनि गर्छ, यसले चिनेको पनि छ, थाहा पाएको पनि छ भनेर साथीहरूले मलाई
सर हजुरको नाम कता छ, हाजिरी भएको छ कि छैन?
हाजिरी अघि तल त भएको हो।
त्यो पद पनि भिराइदिनु भयो। अनि पद बोक्न त गाह्रो हुँदो रहेछ है, त्यो भयो।
मेरो वीरबहादुर।
हजुर वीरबहादुर बुढा
अब हामीले यो गरिरहिसकेपछि हामीले भएको प्रभावहरूको बारेमा मैले केही कुराहरू राख्छु।
त्यो त हजुर मैले
हुन्छ, मैले अघि
हाम्रो नेपाल मगर सङ्घले थुप्रै कार्यक्रमहरू आफ्नो हिसाबले गरिरहनु भएको थियो। हामीले यो कार्यकलाप गरिसकेपछि वर्षै पछि लोकसेवा उत्तीर्ण हुने हाम्रो चाहिँ साथीहरू कर्मचारीहरूलाई वर्षै पछि सम्मान गर्नुपर्छ है भनेर नेपाल मगर सङ्घलाई अनुरोध गऱ्यौँ। त्यो यद्यपि अहिलेसम्म पनि सम्मान गर्ने कार्यक्रम जारी छ। त्यसपछि लोकसेवा आयोगको चाहिँ कक्षा लिनुपर्छ भनेर हामीले घचघचाएका थियौँ। पहिला चाहिँ हामीले सानो स्केलमा गरेको थियौँ। नेपाल मगर सङ्घ आफैले पनि फेरि लोकसेवा आयोगको कक्षा सञ्चालन गर्न सफल भयो।
सरले त्यहाँ कुपन लिइसक्नु भएको त्यहाँबाट त्यो काउन्टरमा हुँदाखेरि त्यो भनेपछि त्यहाँ सरले बुझाइसक्नु भयो होला नि त।
यस्तै थुप्रै कामहरू चाहिँ भलै सानो काम हो, हामीले गर्न सफल भयौँ।
ल भयो ल मनोज सर
त मलाई साथीहरूले के पनि भन्नुभएको छ भन्दाखेरि नेपाल मगर सङ्घ स्थापना भयो, अब तदर्थ समितिको अध्यक्ष मलाई बनाउनु भयो, म त फेरि 72मा रिटायर भएको मान्छे परेँ, रिटायर भएको मान्छे अध्यक्ष हुन सक्दैन, हुँदैन भनेर चाहिँ मैले साथीहरूलाई अनुरोध गरेँ।
जगतजीले सम्झेर पठाउनु भएको है तपाईँलाई।
त्यही पनि उहाँहरूले मान्दै मान्नुहुन्न, त भई भन्नुहुन्छ। म चाहिँ सेवानिवृत्त भएर चाहिँ एउटा कृषिको परियोजना थियो, प्याक्ट भन्ने व्यवसाय कृषि आयोजना, त्यहाँ काम गरुन्जेल त म राजधानीभित्रै थिएँ। त्यसपछि त म बाहिर भएँ। बाहिर भएपछि मलाई साथीले उद्घोषकले भन्नु भएन, म केही गरिरहनु पर्ने मान्छे म काठमाडौँ छोडेर फेरि मेरो बागलुङ नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष भएर काम गरिरहेको छु। अहिलेको यो अवस्थामा यति पाएको उमेरमा पनि त्यो गरेको छु, केही न केही त गरिरहनु पर्ने। मैले चाहिँ यी कार्यवाहक अध्यक्ष भएर काम गर्दाखेरि के गरिस् भन्ने कुराहरू चाहिँ राख्नुभयो। त्यो बेला हामीले दर्ता गर्नुपर्छ भनेर विधान मस्यौदा गऱ्यौँ। विधान मस्यौदाको लागि हाम्रो सहसचिव हङकङमा वाणिज्य दूतावासबाट फर्किनु भयो होइन, उदयबहादुर राणा र उमेश राणा अहिलेको उपाध्यक्ष, उहाँले विधान चाहिँ तयार गर्नुभयो। अनि त्यो विधान उप छलफल गरेर निचोड ल्याउने काम भयो र हामी मगर कर्मचारी सङ्घ भनौँ अहिलेको चाहिँ समाज दर्ता गर्ने भन्ने क्रममा अब पूर्व अध्यक्ष भन्न त मलाई गर्व लाग्ला अथवा हजुरहरूले पनि सम्मान गर्नुहोला। काम गरिरहँदा हाम्रो आफ्नो भवन छैन, कहाँ भेला हौँ भन्दाखेरि हामी भृकुटी मण्डपको दोलाखाली भोजनालय अगाडि भेला हुन्थ्यौँ, कहिले चौरमा भेला हुन्थ्यौँ, कहिले 5 जना हुन्थ्यौँ, कहिले 7 जना हुन्थ्यौँ, कहिले त घटेर 3 जना पनि हुन्थ्यौँ के। त्यसरी चाहिँ धीरे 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 हिसाबले भए पनि हाम्रो साथीहरूले चाहिँ मगर राष्ट्रसेवक कर्मचारी समाज नेपाल गठन गर्नुभएको छ, दर्ता गर्न सफल हुनुभएको छ। मलाई गर्व लागेको छ कि म पूर्व अध्यक्षले छोडिरहँदा मेरो लिगेसी, मेरो चाहिँ पछाउने काम चाहिँ हाम्रो अहिले वर्तमान अध्यक्ष हाम्रो जगत रेग्मीजी, राजेन्द्र थापा, हाम्रो उमेश सर र मैले चाहिँ नाम चाहिँ अब प्रेरणा क्याप्साकी कोषाध्यक्षमा आउनुभएको छ। थुप्रै सदस्यहरूलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अब समय चाहिँ यो धेरै लिन भन्दाखेरि पनि अब खानाको पनि यता भइसकेको छ। म 10-12 मिनटमा सिद्ध्याउने कोसिस गर्न चाहन्छु। र यो सबै चाहिँ यो प्रबुद्ध वर्ग भएको हुनाले हैन, म सबै कर्मचारी साथीहरू हुनुहुन्छ, धेरै व्याख्यात्मक रूपमा भन्दाखेरि पनि सूत्रात्मक रूपमा भन्दा राम्रो हुन्छ होला भन्ने म ठान्दछु। त्यस कारणले थोरै चाहिँ केही केही विषयहरूमा म सूत्रात्मक रूपले व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, यो हाम्रो आदिवासी जनजाति मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको, सबैभन्दा त्यो सङ्ख्यात्मक हिसाबले हैन कर्मचारी पनि होला जस्तो लाग्छ। तर अहिले पछाडिको उसमा चाहिँ नेवार त पहिलेदेखि नै टप थियो, पछाडि राई लिम्बूले टपेको छ कि जस्तो लाग्छ मलाई। त्यस कारणले सबै कुराहरू मसँग छैन। तर हाम्रो मगरहरूको विरासत चाहिँ विगतमा धेरै स्वर्णिम, गौरवान्वित र स्वर्णिम चाहिँ देखिन्छ। जस्तो आज हाम्रो यो उसमा कुबेर राणा हुनुहुन्छ आइजी, उहाँभन्दा अगाडि तिनवटा मगरहरूले लगालगी चाहिँ तपाईँको नेपाल प्रहरीमा आफ्नो चाहिँ नेतृत्व गरेर जानुभएको यहाँहरू धेरैलाई थाहा छ जस्तो लाग्छ मलाई, नभए पनि। र अगाडि दुईटा आइजीहरूसँग त मेरो त्यति भएन, तर पछाडि खड्गजीतसँग चाहिँ केही भयो। मैले अब यस्तो कथा त एकदम धेरै छ, तैपनि सूत्रात्मक रूपले भन्न चाहन्छु। उहाँसँग चाहिँ म जाने भनेको के हो भने दुईटा कुरा थियो। उहाँ अब आइजी जस्तो मान्छे के हो रहेछ अनुभव, केही हुने हो कि भनेर म त्यतिखेर मगर विद्यार्थीसँग गर्ने। अर्को कुरा चाहिँ हामीलाई एकदम सङ्कट पर्थ्यो, आर्थिक सङ्कट। त्यतिखेर जागिरीहरू त्यस्तै थियो। उहाँले के भन्नुहुन्थ्यो भने जाने बित्तिकै 1000 पैसा दिनुहुन्थ्यो, योभन्दा बढ्ता मसँग आश्रित नगर्नु है तिमीले भन्ने। म नेपाल सरकारले थोरै मलाई पेन्सन दिन्छ त्यो भनेर हुन्थ्यो। बडो अहिले म चाहिँ सही जस्तो लाग्छ कि। अनि अर्को कुरा चाहिँ यो हाम्रो अब आइजी साहब हुनुहुन्छ यहाँ, उहाँकै बारेमा कुरा गरिदिन्छु। त्यो के भने म मगर विद्यार्थी सङ्घकै कार्यक्रममा हिँडिराखेको थिएँ। अब सम्मेलनहरू बैठकहरू गर्दाखेरि यसै गरी चाहिँ चन्दा माग्नु पर्यो। हाम्रो आइजी साहब चाहिँ उहाँले सम्झिनु भएको छैन, मैले चाहिँ सम्झेको थिएँ। यो काठमाडौँ पुलिसको चाहिँ हेड भएर काम गरिराख्नु भएको थियो। अब हामी ठुलो आशा लिएर गयौँ, ल तपाईँले चाहिँ अब हामीलाई यो सम्मेलनमा सहयोग गर्नु पर्यो भनेर। अब तर उहाँले के भन्नुभयो भने मेरो तलब बाडा चाहिँ तपाईलाई 5000 छ, धेरै कुराहरू आशा नगर्नु, कर्मचारीले कति दिन सक्छ भन्नु है। अनि म त एक हिसाबले चाहिँ बडो हाम्रो टिम भनौँ न, टिम गएको थियो। अनि त्यो के हो भने त्यो टिमले चाहिँ ओहो यो त अलि भएन कि भन्ने जस्तो कुरा चल्यो। त्यस पछाडि होइन, तपाईँले कसैलाई केही भन्नेदेखि त हाम्रो त सम्मेलनै कसैले त गर्छ, किनभने पावरको मान्छेले चाहिँ भनिदिए हुन्छ नि भनेर। तर उहाँले भनेको शब्द अहिले मलाई भन्छ त्यो कुरा चाहिँ म कसैलाई भनिदियो भने चाहिँ गरिदिन्छ सहयोग, तर उसले सहयोग गरिदिएपछि मैले पनि उसलाई सहयोग गर्नुपर्ने हुन्छ। भनेपछि अनुचितमा गयो भने त्यो के हुन्छ? अनुचित तपाईँको चाहिँ लेनदेनमा गयो भने त होइन त्यो राम्रो हुन्न नि त। यसले के देखायो भने आफ्नो चाहिँ तपाईँको यो व्यक्तित्वगत रूपमा चाहिँ आफ्नो नैतिकता चरित्रमा चाहिँ हामीले जहाँ जे गरे पनि हुन्न भन्ने चाहिँ तपाईँको त्यस्तो जस्तो लाग्छ। त्यस कारणले यी कुराहरू चाहिँ छ। अब यसलाई मैले जोडेको के हो भने यो आजको तपाईँको यो के भन्छ आर्थिक रूपमा म अर्थशास्त्रको मान्छे होइन, पढ्न त ब्याचलरसम्म पढेको थिएँ, तर म त्यो एकाउन्टको यस्तो होइन, त्यस कारण मलाई केही थाहा आउँदैन है। तर त्यो के हो भने अघि यहाँ कुरा पनि आयो, मान्यज्यूले चाहिँ होइन यो कर्मचारीको लागि चाहिँ एउटा अक्षय कोष अथवा केही गरेर गर्नु पर्यो भनेर भन्दाखेरि मैले भनिराखेको छु साथीहरूलाई, साथीहरू उचाल्नुहुन्न, यहाँ नेतृत्व खाँचो पर्यो भनेर मैले भने होइन। अनि यो कुरा गर्दा गर्दै अब यहाँ यो पनि भयो, मलाई लाग्छ अहिले नै 8-10 लाख रुपियाँ उठ्यो कि जस्तो लागेको छ मलाई, होइन? 10,000 भन्दा कम दिएको छैन होइन सबैले। त्यस कारणले मैले भने के हो भने यो हुन्छ। तपाईँहरूलाई म एउटा दृष्टान्त सुनाउँछु। म फेरि यो इकोनोमिकल्ली चाहिँ साउन्ड मान्छे होइन, यो जान्दा पनि जान्दिनँ, त्यही भएर मलाई चाहिँ तपाईँको अब यति ठुल्ठुलो पदमा पुगेर पनि काठमाडौँमा एउटा घर छैन भन्छ, अब त्यो मेरो उद्देश्य नै थिएन। त्यस कारणले मैले एउटा कुरा तपाईँलाई के सम्झाउँछु भने 2051 सालमा मगर विद्यार्थी सङ्घ चाहिँ स्थापना गरियो। स्थापना गरेपछि अब पैसा त चाहियो सङ्गठन गराउनको लागि। अब यस्तो थियो कि हाम्रो सङ्गठन मेचीदेखि महाकालीको सङ्गठनको साथीहरू अहिलेको जस्तो न फोन म्यासेज केही पनि थिएन, ल्यान्डलाइन पनि थिएन। अध्यक्ष पोखरा बस्नुहुन्थ्यो, 3 दिन लाग्थ्यो उहाँ र म भेट गर्नुको लागि। म बाउ चाबेलबाट चाहिँ त्रिपुरेश्वरमा टेलिग्राममा आउने, टेलिग्राममा आएर चाहिँ त्यहाँ फोन गर्ने उहाँलाई के अरे यो उसमा पोखराको पृथ्वी चोकमा उहाँ रामबजार बस्ने, भोलिपल्ट समाचार यसरी हुन्थ्यो क्या। र हामीले के गरेका थियौँ भने कोषाध्यक्षलाई मैले भने, कोषाध्यक्षलाई के भने तिमीले 1000 पैसा बोल, मैले 1000 लाउँछु, अनि अरूले 500 1000 दियो भने त भइहाल्छ नि भनेर हामीले यसरी सुरुवात गरेका थियौँ कि आफैले गर्ने हो। यो विषयमा तपाईँहरूलाई म सजिलो हुन्छ, काम सुरुवात गर्न गाह्रो हुन्छ, तर त्यो चाहिँ गाह्रो हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। म मगर विद्यार्थी सङ्घमा 10 वर्ष काम गर्दाखेरि अधिकांश कर्मचारीहरू र लाउरेहरूले चाहिँ सहयोग गर्नुहुन्थ्यो कि। हाम्रो त्यतिखेर चाहिँ एआइजीहरू डाक्टर गोविन्द प्रसाद थापा र सहवीर थापा हुनुहुन्थ्यो, उहाँहरूले राष्ट्रिय सभागृह बुक गरिदिनुहुन्थ्यो, ल हामीले गरिदिन्छौँ भने, हामी दुईजना मिलेर गरिदिन्छौँ भने त्यो भए त्यो चाहिँ हुन्छ। काम गर्छु भनेपछि व्यक्तिगत लालसा चाहिँ राख्नु भएन, समाजको लागि गरियो भने चाहिँ हुन्छ भन्ने मैले चाहिँ एक्सपिरियन्स गरेर आएको छु। त्यस कारणले त्यो विषयमा चाहिँ यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा यो कर्मचारी साथीहरूलाई अब यो अहिले चाहिँ मैले के देख्छु भने कर्मचारीहरूलाई त्यो एउटा सञ्चय कोष भन्ने दिँदो रहेछ कि है। अहिले चाहिँ नेपाल सरकारले नै मलाई पनि तलब दिने भयो हुनाले त्यो अलिअलि बुझ्छु मैले, अनि कर्मचारीसँग पनि तपाईँको सम्पर्क भयो। हेर्नुहोस्, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष दुईटा संस्था खोलेर त्यहाँ चाहिँ अरबौँ रुपियाँको तपाईँको चाहिँ फेसिलिटी ल्याएको छ। हेर्नुहोस्, त्यो सबै कर्मचारीको पैसा हो नि होइन। त्यो के हो त भन्दाखेरि हाम्रो मगर जनजातिहरूले पनि त्यस्तो कोष खोले भइहाल्यो नि, त्यसले ठुलो काम गर्छ। हेर्नुहोस्, 5-5 10-10 हजार गर्ने हो भने अरबौँ रुपियाँ तपाईँको चाहिँ हाम्रै कर्मचारी साथीहरूबाट चाहिँ आउँछ। त्यस कारणले यो ठुलो छैन भन्ने मलाई चाहिँ लाग्छ। यो सञ्चालन गर्नको लागि जान्नुपर्छ भन्ने मेरो भनाइ हो। अनि अर्को कुरा तपाईहरुलाई म के निवेदन गर्न चाहन्छु भने आदिवासी जनजाति कर्मचारी मगर, मलाई त्यो आदिवासी जनजाति कर्मचारी साथीहरूले, राई साथीहरूले सबैले बोलाइराख्नुहुन्छ कार्यक्रममा। म आफै पनि तपाईको लोकसेवा आयोगको रिजल्ट हेरिरहन्छु, के हो कसो हो भनेर। म आफै त्यो आयोग चाहिँ मेरो जुरिस्डिक्सन भएको हुनाले। तर मगरहरूको उत्तीर्ण प्रतिशत ज्यादै न्यून छ, ज्यादै न्यून छ है। तपाईको राई, लिम्बू, अहिले तपाईको तामाङ समुदायले पनि टपेर आउन थालिसक्यो है। यो चाहिँ मगर साथीहरूले गम्भीर भएर सोच्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यो विषयमा चाहिँ तपाईहरू अलिक अगाडि आउनुपर्छ, के गरी हुन्छ भने। मैले अघि त्यो परिचय गर्ने क्रममा यसो हेरेँ, 30 वर्ष अगाडिको मगरको स्वभाव अझै गएको छैन कि जस्तो लाग्यो मलाई। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। 2050 सालमा मगर विद्यार्थीको एउटा पिकनिक कार्यक्रम गोदावरीमा भयो। अनि त्यहाँ सबै साथीहरू गए हैन, सबै साथीहरू चाहिँ उपस्थिति हुनुहुन्थ्यो। अब सबै हैन कलेज पढ्ने भनेपछि त्यतिखेरको पायनियर हुन्थ्यो हैन। अब एसएलसी नै पास गर्न नसक्ने माझमा कलेज पढ्ने भनेपछि त हैन, अझै युनिभर्सिटी पढ्ने भने त धेरै ठुलो मान्यता हुन्थ्यो। अनि त्यतिखेर चाहिँ सबै साथीहरू अब त्यो खसी भुत्ल्याउने सुत्ल्याउने सबैसम्म तगडा साथीहरू, अनि त्यस पछाडि टक्क रेबन चस्मा लगाउने, त्यहाँभन्दा अलिक भिन्न खालको यसो लुकमा चाहिँ देखिनु पर्ने। तर जब परिचय गर्ने र आफ्नो प्रतिभा के छ भनेर देखाउने बेला चाहिँ सट्टै साथीहरू घारीतिर जानुहुन्थ्यो। कोही तपाईँको उठेर पनि परिचय दिन चाहिँ गाह्रो मान्नुहुन्थ्यो क्या। त्यस कारणले हाम्रो के देखाउँछ भने हामी चाहिँ हाम्रो पर्सनालिटी हामी अलिकति अगाडि गएर चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ ज्यादै कम छ। त्यस कारणले के गर्ने, यसलाई हामीले अलि अगाडि लानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तो भएन भनेदेखि त गाह्रो होला नि कर्मचारी साथीहरूमा पनि हैन। अब यस्तो खालको मेरो अनुभवमा हगि म पनि अहिले तपाईँको चाहिँ एउटा संस्थाको प्रमुख भएको हुनाले सबै कागजपत्रहरू पढ्नुपर्छ हैन। लामो विषयलाई चाहिँ तपाईँको एउटा चिठीमा 3-4 हरफमा चाहिँ मिलाएर लेख्नुपर्ने, एक पानामा चाहिँ ठुलो विषयहरूमा चाहिँ तपाईँको के हो भने विषयवस्तुलाई चाहिँ समेट्ने गरेर लेख्नुपर्ने, यो विभिन्न कलाहरू यो कर्मचारी साथीहरूमा आवश्यक छ भन्छु। हिजो एकजना एकदम मूर्धन्य व्यक्तिको चाहिँ श्रद्धाञ्जली सभामा म गएँ। उहाँ चाहिँ कर्मचारी मुख्य सचिव हुनुहुन्थ्यो, कानुनको सचिव, मुख्य सचिव, लोकसेवा आयोगको पनि अध्यक्ष तीर्थमान शाक्य। उहाँलाई यसो हेरेँ, धेरै कानुन मन्त्रीहरू आउनुभएको थियो। कानुनमा चाहिँ तपाईँको वरिष्ठ अधिवक्ताहरू सबैले उहाँको प्रशंसा गर्नुभयो क्या। उहाँले के भन्नुहुन्थ्यो भने तीर्थमान शाक्य जति चाहिँ कानुनको मस्यौदा गर्ने मान्छे चाहिँ अहिलेसम्म आएको छैन भन्नु। कसैले उहाँ पायनियर हो, सचिवै तपाईँको उहाँ चाहिँ उहाँको निर्णय, उहाँको मस्यौदा चाहिँ उपसचिव हुँदाखेरि नै सुरु भएको अरे, कसैले काट्न सक्दैन थियो अरे, सचिवहरूले पनि काट्न सक्दैन थियो अरे। त्यस कारणले हामी आफ्नो क्षमतामा, हामी आफ्नो प्रोफेसनमा चाहिँ त्यस्तो खालको अलिक पायनियर हुनुपर्छ जस्तो लाग्छ। म हाम्रो सहसचिवहरू अहिले 4 जना 5 जना हुनुहुन्छ कि क्या जस्तो लाग्छ मलाई हैन। अब यो निजामतीमा है मलाई लाग्छ सचिव हाम्रो कोही पनि हुनुभएको छैन कि जस्तो लाग्छ आजसम्म, हो होइन? टेकबहादुर मलाई थाहा छ, त्योभन्दा अगाडि कोही हुनुहुन्छ, पछाडि कोही हुनुहुन्छ? मलाई लाग्यो कि भने म अलिकति लिटल कन्फ्युज छु म है। लेट के अरे टेकबहादुर सरसँग त म, टेकबहादुर थापासँग त म कामै गरेको छु नेपाली हङ्गेरी मन्त्रीसँग। मलाई लाग्छ टेकबहादुर थापालाई पनि सचिव त हुनुभयो, मन्त्रालय दिएनन् जस्तो लाग्छ मलाई। निर्वाचन आयोगको सचिव हुनुहुन्थ्यो उहाँ है, निर्वाचन आयोगको सचिव चाहिँ सचिवै हो उहाँ नेपाल सरकारको हो, तर मन्त्रालय दिए जस्तो लाग्दैन मलाई। निर्वाचन आयोगको चाहिँ सचिव दिएर पठाइदिएर मलाई लाग्छ सचिव चाहिँ मन्त्रालय बिनाको सचिवलाई चाहिँ सचिव फुल हुँदैन जस्तो लाग्छ मलाई। त्यस कारणले
आयुक्त हो उहाँ।
आयुक्त होइन, होइन कि होइन साहब, आयुक्त हुनुभयो र? मलाई लाग्छ आयुक्त होइन होला, दोलखबहादुर गुरुङ चाहिँ हो। हो। अब मैले के देख्छु भने मगर यत्रो जनसङ्ख्या भएर यत्रो भएर पनि तपाईँको चाहिँ अहिलेसम्म फुल सचिव चाहिँ रहेनछ। हेर्नु, एकदम अँध्यारो पाटो रहेछ। यो चाहिँ तपाईँहरूले लानुपर्छ जस्तो लाग्छ। म मगर विद्यार्थी सङ्घको अध्यक्ष हुँदा अथवा त्यहाँ काम गर्दाखेरि प्रोफेसर कोही पनि मगर नआए हेर्नुहोस् हगि। अब पिएचडी गर्ने मान्छेहरूलाई पक्रेर ल्याएर हामीले खादा उडाइदिन्थ्यौँ हेर्नुहोस्, ठुलो पढ्नुभयो भनेर। अब अहिले त त्यो त छैन, सब धेरै पिएचडी गरिराख्नु भएको छ। त्यतिखेर एकजना भीमचरण थापा मलाई लाग्छ प्रोफेसर है, एकजना त्रिलोकपति पनि हो कि जस्तो लाग्छ है, उहाँ अर्कै भए पनि उहाँ चाहिँ त्यो त्रिलोकपति पनि प्रोफेसर हो। अब अहिले त होइन, हाम्रो चाहिँ अब आजको विशिष्ट अतिथि हुनुहुन्छ अब प्रोफेसर, अघि पनि कुरा चल्यो, सबैभन्दा पुरानो शैक्षिक संस्था र ठुलो गरिमामय संस्थाको भिसी नै मगर हुनुभयो। यो हाम्रो चाहिँ सबैभन्दा गौरवको विषय हो जस्तो लाग्छ। मगरहरूले पढ्न जान्दैनन्, पढ्दैनन् भन्ने थियो नि त, त्यो भाष्य त अब गयो नि। त्यस कारणले म कर्मचारी साथीहरूलाई चाहिँ भटाभट सचिव भएर चाहिँ तपाईँहरूले यो अहिलेसम्म चाहिँ मगर घरको छैन भन्नेलाई चाहिँ भाष्यलाई तोड्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा म एउटा आफआफ्नो डेडिकेसनको कुरामा म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हामीले के गर्ने हो त्यो चाहिँ अलिकति तपाईँको प्रष्टता आउनुपर्छ। अघि चाहिँ हाम्रो तपाईँको कुराहरू भए नि, मैले सुनेको है, आइजिपी खड्गसिंह बरालले अब यो कतिपय कुरा के हुन्छ भने अब आज चाहिँ हाम्रो मान्यज्यूले यहाँ बोल्नै चाहनु भएन, कतिपय नबोल्नु पर्ने पोस्टहरू पनि हुन्छ क्या। अब म चाहिँ बोले पनि हुन्छ, तर मैले पनि विचार चाहिँ पुर्याउनुपर्छ, अहिले हिजोको जस्तो छैन होइन। त्यस कारणले अब कतिले बोल्नुहुन्छ, तर बोल्न नहुने मान्छेले पनि काम गर्ने हो, काम गर्दाखेरि हुन्छ। पुलिसको मान्छेहरूले भाषण गरी हिँड्दैन, हामी सबैलाई थाहा छ। कर्मचारीले हाम्रो नरेन्द्रजीले अघि भन्नुभयो भाषण चाहिँ अलिक गाह्रो कुरा हो भन्नुभयो होइन। उहाँको अब आचार संहिता पनि छ, धेरै कुराहरू छ आफ्नो आफ्नो, तर के हो भने काम चाहिँ तपाईँको गर्न मिल्छ देखिने होइन। मैले सुनेको के हो भने खड्गजित बरालको धेरै कुराहरू छन् सुनिएको होइन, त्यो तपाईँको फेरि गरौँला। तर एउटा मात्रै मैले के आज भन्न चाहन्छु भने एकजना मगरै असैमा हुनुहुन्थ्यो अरे, असैमा हुनुहुन्थ्यो अरे, त्यो भित्र के पर्यो, म चाहिँ यो जागिर खान्न भनेर राजीनामा दिएर हिँड्नुभएछ अरे। 5-6 वर्षसम्म चाहिँ उहाँ अलप हुनुभयो। एक दिन चाहिँ यो टुँडी खेलमा हिँड्दै हिँड्दै गर्नुभएको छ अरे, असै साहब हिँड्दै हिँड्दै गरेको, यसो खड्गजितले चाहिँ आफ्नो गाडीबाट हेरेको ठ्याक्क देख्नुभएछ अरे होइन। गएर झ्याप्प पक्रेर ल्याएर चाहिँ गाडीमा हाल्नुभएछ अरे, लगेर आफ्नो कोठामा गएर 1 लाख दिनुभएछ अरे। उहाँको विशेषता के थियो अरे भने कसैले छान्न पऱ्यो भने 1 लाख दिने अथवा एक झापड दिने, टाउको जतियो भने त्यसलाई अझै अर्को ताल थपेर गरिदिने, उठेर हिँड्यो भने त्यसलाई बढुवा दिइहाल्ने थियो अरे उहाँको थियो। र उहाँले चाहिँ त्यो असैलाई चाहिँ पक्रेर लिएर लगेर त कहाँ गए, आफ्नो कोठामा लगेर भन्नु, त कहाँ गएको थिइस् भनेर भन्नु। उहाँको निवेदन त उहाँकोमा पुगेको थियो, यो राजीनामा किन दियो तैँले भनेर भन्नुभयो अरे। अनि अब दिएको मलाई खान मन परेन हजुर, अब म अर्कैतिर जागिर खाने विचार गरेँ भनेर भन्नु। अनि किन गर्ने त, तैँले कति पढिस्, बिए पास गरिस्? गरेँ हजुर बिए पास। त्यो खुरुक्क भोलिदेखि इन्सपेक्टर जागिर खान आइदिएँ, तेरो बढुवा भयो, ल ल हेर्नुहोस् होइन, गर्न सक्ने ठाउँ र त्यसमा त भयो नि त होइन। त्यो धेरै कुरा उहाँहरूको उदाहरण छ क्या। त्यस कारणले हाकिम साहेबहरूलाई मैले भनेको कुरा के हो भने यो कुरा चाहिँ तपाईँहरूले आफ्नो बाट चाहिँ ल्याउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अहिले यो आदिवासी जनजाति सम्बन्धी एउटा विधेयक आएको छ, तपाईँहरू सबै कर्मचारी साथीहरूलाई थाहा छ, त्यसको बारेमा म भन्छु। त्योभन्दा अगाडि के हो भने राष्ट्रिय समावेशी आयोगले एउटा सुनियोजित रूपमा अध्ययन गरेछ, त्यो मैले पछि थाहा पाएँ। सङ्घीय मामिला मन्त्रालयले पनि पैसा दिएर चाहिँ त्यो लेखाएर छ।
त्यसले यस्तो खालको नेगेटिभ राखिदियो कि यो 2091 सम्ममा के अरे यो 81 कि के अरे 91 सालसम्ममा चाहिँ यसलाई हटाइदिनुपर्छ भन्यो। त्यो रिपोर्ट सबै पढेर आएँ, बडो नेगेटिभ नेगेटिभ छ हेर्नुहोस्। त्यस पछाडि सबै अरू आयोगको साथीहरूले के भन्नुभयो भने यो खतम भयो, प्रेस विज्ञप्ति निकाल्नुपर्छ, यहाँ त्यहाँ गर्नु, निकाल्नु पनि भयो। अनि मलाई पनि तपाईँले पनि निकाल्नुपर्छ, झन् आदिवासी जनजाति सबभन्दा ठुलो भनेर भन्यो। मैले उहाँलाई के भने भने म निकाल्दैन, निकाल्नु हुन्न। एउटा कन्स्टिट्युसनल कमिसनको विरुद्धमा अर्कोले फेरि कन्स्टिट्युसनल कमिसनले चाहिँ दियो भने त्यो बाजाबाज हुन्छ, त्यो राम्रो सन्देश जाँदैन। र मैले उहाँलाई के भने भने बरु यस्तो काम गरौँ होइन, हिरा चाहिँ हिरैले काट्छ भन्नु नि त, यो गलत छ रिपोर्ट, बरु हामी संयुक्त रूपमा चाहिँ एउटा अध्ययन गरौँ, अध्ययन गरेर चाहिँ त्यसलाई काटिदिउँ, त्यो गऱ्यो भने राम्रो हुन्छ नि त भनेर भनेपछि अनि मैले नै लेट गरेँ। त्यस पछाडि एउटा रिसर्च गऱ्यौँ। त्यो रिसर्चले के देखाएको छ भन्नुहुन्छ भने यो आदिवासी जनजाति चाहिँ जम्मा 14% मात्रै कर्मचारी चाहिँ छन् भन्छ त्यो रिसर्चले। अब हामीले खोजेको जातीय जनसङ्ख्याको आधारमा समानुपातिक 35% कति वर्ष पुग्छ? यो अहिले आरक्षणको मिति लागू भएको अहिले त करिब 20-15 वर्षभन्दा अब बढी भयो होइन। त्यसमा चाहिँ पहिला 10-12% जति पहिल्यै थिए, पछाडि 2-3%, 1.5% हो जस्तो लाग्छ मलाई, त्यति मात्रै वृद्धि भएको छ। यसले त अझै 250 वर्ष जति लाग्छ भन्छ। त्यस कारणले यो विषय चाहिँ अलिक गम्भीर भयो। हामीले यो ल्याएपछि त्यसलाई केहीसम्म चाहिँ तपाईँको त्यो नेगेटिभ जो परेको थियो यो होइन रहेछ भन्ने चाहिँ हामीले गरायौँ। त्यस कारणले हामीले त्यो गरिराखेका छौँ। र अर्को कुरा त्यो रिपोर्टमा के देखाउँछ भने म एउटा मात्रै उदाहरण दिन्छु। समावेशीबाट आएको कर्मचारीको कार्यक्षमता चाहिँ कमजोर हुन्छ भनेर प्रतिवेदन लेखियो। तर त्यो भित्रै उसले सर्वेक्षणमा राखेको चाहिँ के छ भने मोर देन 85% चाहिँ सक्षम छन् भन्छ। हेर्नुहोस्, अनि मैले भने के लेखे आयो, 86 भनेको त डिस्टिङसन भन्दा पनि बडो होइन, +2 हो नि त। यो के लेखे आयो तपाईँले? यो त नियतवश त्यसो गरेन। हामीले 6-7वटा आयोग, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षको अध्यक्षतामा मिटिङ राखेर सबले हामीले त्यसलाई चाहिँ थर्काइदियौँ। त्यस पछाडि एउटा विज्ञप्ति निकालेको थियो। त्यस कारणले अहिले समावेशी आयोग भन्ने बित्तिकै सबले हाम्रो जनजातिहरूले मधेसीहरूले खेद्छन्, हेर्नु, जान पनि जान्नु। त्यस कारणले यो स्थिति चाहिँ तपाईँको हामीले बनाएका छौँ। र अहिले तपाईँहरूलाई ले धेरै हेरिसक्नु भएको छ, सबै ठाउँमा, हरेक ठाउँमा। अब सबैलाई थाहा नहुँदो रहेछ, मलाई पनि थाहा थिएन कर्मचारीको यो। अनि यो विधेयक आएपछि साथीहरूसँग कर्मचारी साथीले के हो भन्दा मैले ब्रिफिङ लिँदाखेरि पहिला चाहिँ कति आन्तरिकबाट 70% हुँदो रहेछ होइन। त्यो भनेको के हो भने 70मा हुँदाखेरि चाहिँ हाम्रा बसिरहेको मान्छेले पाउँथे नि त, त्यहाँ जति धेरै सिट भयो। त्यो भयो भने तपाईँको के हो भने कम भयो। अनि त्यो तपाईँको चाहिँ गर्ने बित्तिकै के हो त भन्दाखेरि खुल्लामा बढी भयो, के अरे खुल्लामा केही कम, खुल्लामा पनि कम हुने भयो, बढी हुन्छ खुल्लामा। तर के हो भने यो हिसाबले चाहिँ बसिराखेको मान्छेलाई त भएन नि। अनि अर्को कुरा अहिले के देखियो भने अस्ति त्यो उसलाई पनि मैले टेलिफोन गरेर हकार दिएँ, पहिलेको मन्त्री हाम्रो मोदी, तिमीले त्यो सुब्बालाई त अहिले छोडिदिएछ, यो अहिलेको नयाँ विधेयकले सुब्बा त माग्नै तपाईँको चाहिँ बन्द गरिदिएछ, माग्न पर्दैन। अनि यसो हेरेको सुब्बाबाटै हो नि त अफिसर हुने, जति धेरै सुब्बा चाहिँ माग्यो त्यो भित्र समावेशी पुगेर अनि हाम्रा मान्छेहरू चाहिँ अधिकृतमा जाने हुन् होइन। सुब्बै नमागिदिएपछि त के गर्ने? अब खरदारमै स्क्रिन गरेर अब अनार के छेत्री बाहुनहरूले चाहिँ सिट क्याप्चर गरेर हामीलाई त पछाडि पारिदिने भयो होइन। तपाईँको त्यो भएको हुनाले चाहिँ यो के गरेको तिमीले यो देखेनौ, यो किन सुब्बा चाहिँ हाम्रो मान्छे गर्ने भने त उसले मलाई एउटा उदाहरण दिए के हो भने अनि पुलिसमा पनि त असहीमा हुन्छ नि त, कहाँ सहीमा हुन्छ भन्यो उसले के। तर त्यो होइन, पुलिस र यो होइन, यो पुलिसको त के हो भने सुब्बा त्यो स्वाभाविक रूपले बढेर सही हुने हो, त्यो एउटै क्याटेगोरी होइन, त्यो भित्रकै तह हो नि त।
होइन, अहिले अधिकृत पनि त छैटौँ सातौँ आठौँ गर्छ नि, त्यस कारण अधिकृत प्रवेश गरेपछि पो अनि बल्ल उता सातौँ आठौँमा जाने हो र। यसो भने त्यस कारणले हरेकमा। अनि अर्को के भनेको छ भने नन ग्याजेटेडमा एकपटक, ग्याजेटेडमा एकपटक भनेर चाहिँ आरक्षण नभए नपाउने भनेको छ। अहिले सबैमा पदमा चाहिँ पाइराखेको छ निजामती कर्मचारीले। यो यसरी चाहिँ रोकिदिएछ क्या, कहाँनिर गएर। अब तपाईँको चाहिँ सहसचिवमा फ्री कम्पिटिसनमा त्यो आरक्षणमा निकाल्न नपाउने हो भने त हाम्रो आदिवासी जनजाति त त्यहीँ झुन्डिहाल्छ नि, होइन? अघि हाम्रो तिलप्रसादले भन्नु 51मा तपाईँको चाहिँ हुनुपर्ने सहसचिव मान्छे के अरे उपसचिव त भएर 72मा कति भयो? म मान्छे त चिन्दिनँ है, तर एउटा मैले सुनेको के हो भने सेक्सन अफिसरमा जागिर खाएर सेक्सन अफिसरै पेन्सन हुनुभयो अरे एकजना मगर भन्नुभएको थियो, यो तनहुँतिरको महावीर आले कि के भन्ने समथिङ है। यस्तो अब यस्तो हुन्छ। कृषकले आएर चाहिँ टुँडिखेलमा चाहिँ आन्दोलन गरे, यो के के जाति गरे। म तपाईँहरूलाई एउटा मैले भन्न मिल्छ कि मिल्दैन त्यो बेग्लै कुरा हो, म संवैधानिक आएको भएको हुनाले, तर यो अधिकार हो नि। तपाईँहरू पनि यो यस्तो खालको भने हामी पनि पेन डाउन गरिदिन्छ भन्दा के हुन्छ? हामी पनि असहयोग गर्छौँ भनेर होइन? तपाईँको त्यो त रेट थियो नि त पछाडि आउनेलाई त। त्यस कारणले मैले के भन्छु भने आफ्नो अनुरोध गर्न चाहन्छु। हाम्रो आइजी साहबलाई मेरो अनुरोध छ, अब के के छ थाहा छैन, अब मिल्छ मिल्दैन। अब यो सबै हाम्रा मगरहरू चाहिँ ब्रिटिस र सिङ्गापुरमा जाने भन्दा 16-17 वर्षदेखि चाहिँ कुदेको कुदेकै पिँडालु बजाए बजाए गर्छन्। उनलाई उता नजाऊ भाइ हो, यता पनि छ भनेर भनिदिन हुन्छ कि हुँदैन? त्यस्तो प्रशिक्षण दिन पर्यो। अब कति हुन्छन् र युकेमा? अब 2-4 हजार मगरहरू उफ्रिन्छन् हेर्नुहोस्, तर 200-300 पनि सिङ्गापुर र युकेमा चाहिँ लाहुरे हुँदैनन्, अरू त सबै खत्तम भयो नि त। एउटा साथीले त मलाई नेगेटिभ रूपमा के भन्यो भने यो मान्छेहरू चाहिँ अहिले गरेका छन्, यी सब अब भोलि पर्सि चाहिँ चोर्छन् भनेर, डकैती गर्छन् भने। किन भन्दाखेरि अब यिनी त मसल बनाउँछन्, जोस आउँछ, सबै हुँदैनन् त्यहाँ, फर्केपछि के गर्ने भन्दाखेरि यही हो, त्यो नेगेटिभ पार्ट हो। तर के हो भने यतातिर चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो अब पुलिसमा धेरै चाहिँ तपाईँको हाम्रो ग्याप देख्छु मैले। आइजी हुने अब को हाम्रो एसएसपी ओम राणा हुनुहुन्छ, अब उहाँले गराउनु भयो। अब त्यही पनि अहिलेको एसएसपी र तपाईँको आइजीमा धेरै अन्तर भयो क्या, यो बिचको ग्याप कसरी तेर्छ त होइन? अहिले कम्तीमा एआइजी डिआइजीसम्म हुनुपर्ने हाम्रो एक दुईजना मान्छे र है हाम्रो मान्छे छ भन्ने हुन्थ्यो नि। त्यस कारणले यो ग्यापतिर सबै मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जुन जुन पोस्टमा जुन जुन क्षेत्रमा सेवामा हुनुहुन्छ त्यो सेवामा चाहिँ आफ्नो मान्छेहरूलाई अगाडि ल्याउने कोसिस गर्नुहोला भन्ने अनुरोध गर्छु। र अन्तिममा अनौपचारिक रूपमा फेरि पनि हामी कुराहरू गरौँला।
देशको नीति नियम कानुन मर्यादाक्रम सबै चाहिँ बनाउने, त्यसमा पनि विशेष पालना गर्ने राष्ट्रसेवक कर्मचारीज्यूहरू हुनुहुन्छ। तर प्रमुख अतिथिज्यू बोलिसक्नुभयो, म बोल्दाखेरि थोरै मलाई चाहिँ अलिकति असहज त्यो महसुस भएको छ। र पनि हजुरहरूले जुन एउटा ममा जिम्मेवारी दिइसकेपछि म दुई चार शब्द भन्न चाहन्छु। नियुक्तिसँगै मैले प्रण गरेको छु, देशको अस्तित्व, देशको पहिचान संस्कृति हो र त्यो संस्कृतिभन्दा पर रहेर हामी आफ्नो अस्तित्व पहिचानलाई कायम राख्न सक्दैनौँ। त्यो अस्तित्व, त्यो पहिचान त्यो जनजातिभित्र छ। त्यो अस्तित्व, त्यो पहिचानलाई हामीले चिन्न सकेनौँ भने हामी न त देश रहन्छ न हामी रहन्छौँ। र त्यो अस्तित्व पहिचान सहितको संस्कृति भएको एउटा जाति मगर जाति र मगर तपाईहरूकै एउटा भाइ छोरो, एउटा तपाईंहरूकै साथ, सपोर्ट र हौसलाले गर्दाखेरि 65 वर्षको इतिहास बोकेको राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानको एउटा जिम्मेवारीमा पुगेको छ। त्यसको लागि म सम्झिन चाहन्छु, हिजो म ताते ताते गर्दै हिँड्ने गरेका ती मगरका विभिन्न विभिन्न मैले नेतृत्व गरेका ती कलाकारका सङ्घ संस्थाहरू र नेपाल मगर सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरूलाई मैले सम्झिन चाहन्छु र म प्रण पनि गर्न चाहन्छु। म धेरै भएको छैन, 3 महिना भयो। म के प्रण गर्न चाहन्छु भने जुन संस्कार संस्कृतिलाई बचाउने, जुन चाहिँ अस्तित्वलाई बचाउने अभिभारा बोकेर म त्यहाँ पुगेको छु, त्यसको म कर्तव्यनिष्ठ भई पालना गर्नेछु र तपाईंहरूको शिर झुक्ने काम कदापि गर्ने छैन। मलाई स्पष्टसँग थाहा छ, हाम्रो देशको पहिचान र अस्तित्व भनेको मगर जातिमा धेरै रहेछ। टाढा नजाउँ, वैशाख 1 गतेदेखि शुभारम्भ सांस्कृतिक साँझ मार्फत माटोको गीतको दोस्रो संस्करण नेपाली संस्कृति समुद्घाटन भएर अहिले श्रृङ्खलाबद्ध हिसाबले साप्ताहिक रूपमा 13औँ हप्तासम्म हाम्रो सञ्चालन हुनेछ। त्यसमा प्रस्तुति भएका प्रस्तुतिकरणहरूलाई मैले निहाल्दाखेरि धेरै संस्कृति मगर जातिभित्र रहेछ। चाहे चाहिँ पूर्वतिरको 12 मगरात होस्, चाहे पश्चिमतिरको 18 अथवा काइके मगरात होस्, हामी तिनै मगरातभित्र तिनै थरीका विभिन्न किसिमका संस्कृति रहेछन्। समग्र मगर जातिले गर्व गर्ने कुरा के हो भने हामी संस्कृतिमा धेरै अगाडि रहेछौँ। त्यसै भएको कारणले गर्दाखेरि ती संस्कृतिहरूलाई पालै पालो समावेश गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु र त्यसको अभ्यास स्वरूप मैले एकैचोटि हामी विभिन्न जनजातिभित्रका थुप्रै जाति छौँ, थुप्रै जनजातिका आफ्नै संस्कृति छन् र तीमा पनि मैले मुख्य प्राथमिकताका साथ 12 मगराततिरको क्षेत्रको प्रतिनिधित्व गर्दै कौडा, त्यस्तै गरी 18 मगरातको प्रतिनिधित्व गर्दै भूमे जस्ता चिजहरूलाई मैले बिस्तारै चाहिँ समावेश गर्दै लिएको छु। मैले 12, 18, काइके भन्दै गर्दाखेरि मगरभित्रका केही विभाजनका कुराहरू तपाईँले सोच्नु हुँदैन, किनभने यो हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो, हाम्रो इतिहास हो। इतिहासलाई खोजनीति गर्नु हाम्रो अभिभारा हो। त्यसैले इतिहासलाई मेट्ने छुट कसैलाई छैन। इतिहासलाई हामीले सुरक्षित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो खोज अनुसन्धानको पाटोलाई लिएर लोपोन्मुख संस्कार संस्कृतिलाई बचाउने अभिभारा बोक्दै म त्यहाँ पुगेको हिसाबले यी हाम्रो अस्तित्व, हाम्रो पुर्खाको हाम्रो चाहिँ गरिमा अस्तित्व कहाँनिर छ भनेर वकालत गर्दै गर्दाखेरि झनै म एउटा कर्तव्यनिष्ठ भई तपाईँहरूको कदापि पनि जुन एउटा ममा विश्वास गरेर मलाई त्यहाँ पुर्याउनु भएको छ, त्यो विश्वासलाई पनि टुट्न नदिई काम गर्नुपर्ने अभिभारा छ। त्यसैले पनि म प्रण गर्न चाहन्छु र भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने मगर राष्ट्रसेवा कर्मचारी साथीहरूकै हातमा देश छ। राज्य सञ्चालनको जिम्मेवारी सम्पूर्ण कर्मचारी साथीहरूमा छ। त्यसैले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अलिकति संस्कृतिबारे पनि तपाईँहरूले वकालत गरिदिनुहोस्। यदि संस्कृति रहेन भने न त हाम्रो जातीय पहिचान रहन्छ, न त जातीय अस्तित्व रहन्छ। त्यसैले हजुरहरू रहँदै गरेको ठाउँबाट संस्कृतिलाई कसरी चाहिँ उजागर गर्ने र हाम्रो आफ्नो पहिचान र अस्तित्वलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई पनि सिरियसली रूपले लगिदिनु होला है भन्न चाहन्छु। वास्तवमा पछिल्लो समय डिजिटल पद्धतिसँगै अराजकपन हाबी भएको छ। हाम्रो संस्कार के हो, संस्कृति के हो, हामी बिस्तारै भुल्दैछौँ। हाम्रो वेशभूषा, भाषा, साहित्य के हो, त्यो हामी भुल्दैछौँ र संस्कृतिलाई हामी संकीर्ण हिसाबले सोच्छौँ। वास्तवमा भन्ने हो भने संस्कृति निकै गहिरो छ। संस्कृतिमा जीवनदेखि, हामी जन्मदेखि मृत्युसम्म पर्यन्तका ती संस्कार संस्कृतिहरू, हाम्रा बोलीचाली, भाषा, हामीले प्रस्तुति गर्ने शैलीहरू सबै हाम्रो संस्कृतिभित्र पर्दछ। त्यसैले संस्कृतिप्रतिको दृष्टिकोण र चिन्तनलाई फराकिलो हिसाबले सोचेर अगाडि बढ्नुपर्छ। हाम्रो जातिको अस्तित्व र पहिचानलाई संस्कृतिबाट उजागर गर्नुपर्छ। र विभिन्न देशको कुरा गर्ने हो भने अहिले चीन कसरी समृद्ध भयो भन्दाखेरि संस्कृतिबाटै भयो। त्यसैले संस्कृतिलाई जब हामी बुझ्न सक्दैनौँ, जब हामी चिन्न सक्दैनौँ, संस्कृतिको अस्तित्व र पहिचानलाई जबसम्म हामी बचाउन सक्दैनौँ, न त हामी रहन्छौँ, न त हाम्रो जाति रहन्छ, न त हाम्रो देश रहन्छ। त्यसैले आदरणीय बुद्धिजीवी प्राज्ञिक लेभलका हाम्रा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू साथीहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो संस्कृतिलाई बचाउनको लागि, हाम्रो संस्कृतिलाई जीवित राख्नको लागि अहिले नेपाल सरकारको स्वामित्व रहेको एक मात्रै सांस्कृतिक संस्था राष्ट्रिय नाचघरमा म पुग्दै गर्दाखेरि तपाईहरूले पनि मलाई साथ दिनुभयो भने पक्कै पनि हाम्रा यी संस्कार संस्कृतिहरूलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा सूचीकरणको एउटा अभियान स्वरूप म लाग्दै गर्दाखेरि त्यो सफल हुनेछौँ। विडम्बना के छ भन्दाखेरि अहिले म यहीँ देखिरहेको छु, बुद्धको देशमा छौँ हामी, बुद्ध धर्मलाई विशेष मगर जातिले पनि मान्ने गर्छौँ, तर बुद्ध सम्बन्धीका भजनहरू जुन गीतहरू छन् त्यो अर्कै देशको अमूर्त सांस्कृतिक सम्पदामा सूचीकरण भइसकेको छ। अब यसका भजनहरू, यसका गीतहरूलाई हामीले ट्याक्स तिरेर अर्कै देशलाई पुर्याएर हामी मात्रै यहाँ चाहिँ गाउन पाउने, त्यसलाई चाहिँ भनौँ प्रयोग गर्न पाउने अवस्थामा छौँ। यो विडम्बना छ। हामी त्योतर्फ चिन्तन मनन गर्न सक्दैनौँ। त्यसैले म आह्वान गर्न चाहन्छु, अहिले भर्खरै मात्र अभौतिक सांस्कृतिक सम्पदाको नीति बनेको छ, निर्णय अझै पारित भएको छैन। नीति बन्दै गर्दाखेरि यी हाम्रो अभौतिक सांस्कृतिक सम्पदामा सूचीकरणको लागि पनि पहल स्वरूप यो ठेट नेपाली सांस्कृतिक कार्यक्रम, नेपाली संस्कृति हामीले साप्ताहिक रूपमा प्रस्तुत गरिरहेका छौँ। यसमा पनि आम बुद्धिजीवी साथीहरूले मलाई साथ दिनुहुनेछ भन्ने कुरा मैले चाहिँ विनम्र रूपले हार्दिकतापूर्वक आग्रह गर्दै म तपाईहरूको विश्वास र जुन एउटा मगर जातिको सभ्यता र संस्कृति सहितको समृद्धिको पक्षमा मेरो ठाउँबाट सदा वकालत गर्नेछु भन्दै बिदा हुन चाहन्छु। जेधो झोरले सिमिङ पाउन।
म यही कार्यक्रमका लागि चाहिँ चितवनबाट दौडेर आएँ, किनभने म के चाहन्छु भने हाम्रा मगर कर्मचारी कति छन् त, किनभने मासमा बस्दा, आफ्नो मासमा बस्दा त्यसबाट प्राप्त हुने कन्फिडेन्सले चाहिँ हामीले गर्ने क्रियाकलापलाई निर्धारण गर्छ। हाम्रो आज एउटा अर्को कार्यक्रम पनि थियो त्यहाँ रामनगरमा, कैलाश के अरे यो लखन थापाको शालिग अनावरण कार्यक्रम थियो। हाम्रो मेयर साहबलाई चाहिँ जसरी पनि प्रमुख अतिथि लाने भन्नेको थियो। प्रमुख अतिथि लगिसकेपछि ल उहाँ आइसकेपछि म चाहिँ यता जान्छु भनेर म यता आएँ। मलाई बोल्न दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद। पक्कै पनि यो मगरहरूको नेपालको निजामती कर्मचारीमा चाहिँ मगरहरूको उपस्थिति बिस्तारै बिस्तारै बाक्लिँदै गएको छ। यो राम्रो पक्ष हो। 62-63को आन्दोलनपछि 2064मा निजामती सेवा ऐनको जुन दोस्रो संशोधन भयो, त्यो संशोधनले जुन आरक्षणको व्यवस्था गर्यो, आरक्षणको व्यवस्थाले चाहिँ हामीलाई यतातिर आकर्षण गरेको हो जस्तो मलाई लाग्छ। म आफै व्यक्तिगत रूपमा भन्नुपर्दा आरक्षण हुँदैन थियो भने म अहिले चाहिँ गाउँमा टिचर हुन्थेँ। मैले पढाइरहेको थिएँ, म पढाउनैतिर लाग्थेँ, उतैतिर भुल्थेँ, बडा आनन्द थियो पढाउन पनि। म म्याथको विद्यार्थी। त्यसै कारण आरक्षण आइसकेपछि त्यहाँ मेरो ठाउँ छ, मैले प्रतिस्पर्धा मेरो समुदायभित्र मात्रै गर्नुपर्छ भन्ने आधारमा चाहिँ आइयो। तर अब हामी अहिलेको ट्रेन्ड, लोकसेवाको ट्रेन्ड हेर्दा हामी आरक्षणभित्रबाट मात्रै होइन, खुल्लामा पनि आइरहेका छौँ। हाम्रा विभिन्न जनजातिका साथीहरू खुल्लाबाट पनि आइरहनु भएको छ। यो राम्रो पक्ष हो। त्यो कसरी सिर्जना हुन्छ भने एक किसिमले हाम्रो चाहिँ आत्मविश्वास चाहिँ पैदा गर्न जरुरी छ। तपाईँ हामीलाई विभिन्न मिथकहरू बनाइएको छ, विभिन्न उखान टुक्काहरू बनाइएको छ। मगरहरूले पढ्न सक्दैन अथवा जनजातिले पढ्न सक्दैन, होइन, बिहानै जाँड धोकेर हिँड्छ, त्यस्तो जातिले पढ्ने हो, विभिन्न कुराहरू छन्। यसो सुन्दाखेरि त्यो सामान्य लाग्छ, तर त्यसले समाजमा अथवा हाम्रो मानसपटलमा पार्ने प्रभाव र त्यो समाजलाई चाहिँ सुस्ताउने कुरा चाहिँ अत्यन्तै त्यो स्लो पोइजनको रूपमा काम गर्छ। हामी यो जनजातिबाट जति पनि माथि आएका छौँ, कहीँ न कहीँ चाहिँ हाम्रो चाहिँ सम्पर्क अन्य व्यक्तिहरूसँग छ, अन्य समाजसँग अलिक बढी छ। खास समुदायबाट अझै पनि यो क्षेत्रमा, विशेष गरी यो राज्यको यो स्थायी संयन्त्रमा प्रवेश हुन सकेका छैन। राजनीतिक क्षेत्रमा छ, किन राजनीति भनेको भोटको कुरा भयो, त्यहाँबाट कोही न कोही आउनु पर्यो। अब म अहिले हेर्छु रुकुम पूर्वको हाम्रो मगरको सबैभन्दा बढी, अब रुकुममा सबैभन्दा बढी बस्ती भएको 11, तत्कालीन अवस्थामा 11वटा गाउँ गाविस चाहिँ पुरै मगरको बस्ती हो। त्यहाँबाट बिरलै आएको छ। किन आएको छैन भने अहिले पनि त्यो समुदायलाई हामीले बिउजाउन सकेका छैनौँ। कहाँबाट आइरहेछ भने जहाँ चाहिँ हेट्रोजेनिटी छ, जहाँ अन्य समुदायसँग मिसिएको छ, प्रतिस्पर्धाको भावना विकास भएको छ, त्यहाँबाट चाहिँ यो चाहिँ स्थायी संयन्त्रमा आएको छ। अब हामीले त्यस्ता गाउँ बस्तीहरूमा पनि एक किसिमको जागरण ल्याउन जरुरी छ।
हामीले दुवैतिर हामीले जे जति क्षेत्र छन् त्यहाँ चाहिँ हाम्रो उपस्थिति बलियो बनाउँदै जानुपर्छ। जस्तो राजनीतिक क्षेत्रमा सबैभन्दा चाहिँ मूलमीय त राजनीति हो नि त, राजनीतिलाई बलियो बनाउनु पर्यो। राजनीतिक रूपमा नेतृत्व गरिसकेपछि नीति निर्माण गर्दाखेरि आदिवासी जनजाति र मगरका चाहिँ कुरा उठाउनु पर्यो, ती कुरालाई पैरवी गर्न पर्यो। हामी भन्दैनौँ कि मगरलाई मात्र हेर भन्दैनौँ। आदिवासी जनजातिको कुरा हिजो सदियौँदेखि हामीले चाहिँ राज्यको स्रोत साधन र राज्यको पहुँचबाट बाहिर बसेको चाहिँ कहीँ न कहीँ क्षतिपूर्ति चाहिन्छ, नचाहिने भनेको होइन। क्षतिपूर्ति भनेको यसो सुन्दाखेरि चाहिँ नेगेटिभ लाग्छ, तर ऐतिहासिक रूपमा त्यसको अध्ययन गर्दा त्यो चाहिन्छ। चाहिने भएरै चाहिँ हाम्रो 62-63 को आन्दोलनपछि त्यो कुरा आएको, संविधान पनि त्यो कुरा व्यवस्थित छ। त्यसै गरी प्रशासनिक कुरा, यो चाहिँ स्थायी संयन्त्र हो। तपाईँको गाउँघरमा जसले जेसुकै भाषण गरे पनि लास्टमा चाहिँ त्यही खरदारले, त्यही अब सुब्बाले, त्यही अफिसरले चाहिँ सेवा दिने हो। योजना चाहिँ त्यसैले स्वीकृत गर्छ, योजना त्यसैले फरफार गर्छ। त्यहाँ हाम्रो मान्छे हुन जरुरी छ। कर्मचारी भनेको दुःख दिने। प्राय के छ भने ब्युरोक्रेसी भनेको हडल हो। किन हडल हो भन्दा कानुन जस्तो छ त्यस्तै ब्युरोक्रेसी हुन्छ र ब्युरोक्रेसीभन्दा राम्रो गभर्मेन्ट हुँदैन भनेर एकजना विद्वानले भन्नुभएको छ। त्यसै कारण हामीले कहिले पनि के सोध्नु हुँदैन भने नेपालको संयन्त्र, चाहे त्यो कर्मचारी हो, चाहे पुलिस हो, चाहे सेना होस्, यो सबै ब्युरोक्रेसी हो। ब्युरोक्रेसी राम्रो छैन भने सरकार पनि राम्रो हुन सक्दैन, सरकारले कहिले पनि राम्रो गर्न सक्दैन। त्यसै कारण ब्युरोक्रेसी कसरी राम्रो बनाउने भन्ने कुरा सोध्न जरुरी छ। तर एउटा कुरो के छ भने अब जनजातिहरूको चाहिँ विशेष गरी जनजाति कर्मचारीको लाई हेर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति सोझो जात चाहिँ सोझो नै छौँ। हामी यो छक्का पन्जा जान्दैनौँ, आफ्नो तरिकाले सेवा प्रवाह गर्छौँ र सेवा प्रवाहप्रति हाम्रो जनजातिमा त्यति नराम्रो छैन, आफ्नो तरिकाले काम गरेको अवस्था छ। तर अघि नै हाम्रो तीर्थ सरले राख्नुभयो, एकदम नमिठो कुरा राख्नुभएको छ। यसमा धेरै कुरा चाहिँ आउँछ। यहाँभित्र पनि त्यहाँ नातावाद छ, यहाँभित्र पनि नस्लवाद छ। अब अहिले मैले चाहिँ मगरको कुनै पनि कर्मचारीलाई यसो माया गरेँ भने त्यो नस्ल देखिन्छ, म नस्लवादी ठहरिन्छु। तर हिजो उहाँहरूले गर्दा चाहिँ नस्लवादी ठहरिँदैन। हामीलाई के पनि भनिन्थ्यो भने लोकसेवामा चाहिँ अलिक नाक, मेरो नाक त लामै छ, नाक थेप्चो भयो भने चाहिँ अलिकति त्यसले नम्बर कम हुन्छ भन्ने पनि भनाइ थियो होइन। त्यसकारण त्यो किन हुन्छ भने अहिले म चाहिँ कहीँ निर्णय गर्ने ठाउँमा छु, मैले निर्णय गर्दै गर्दा त्यहाँ मगर छ कि जनजाति छ कि त्यो अर्को छ भन्ने कुराले कहीँ न कहीँ मलाई हान्छ, कहीँ न कहीँ मलाई निर्णयमा प्रभावित पार्छ। त्यसै कारण हामीले निर्णय गर्ने तहमा चाहिँ चाहे राजनीतिक, प्रशासनिक र अन्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि, जस्तो अस्ति टियुमा 3 जनामा 2 जना चाहिँ हाम्रो मगरकै लिस्टिङ हुनुभएको थियो, हामीलाई कति गर्व लाग्यो र अन्ततः मगरबाटै चाहिँ हाम्रो भिसी हुनुभयो होइन। यो ठुलो गौरव कुरा हो। नेपालको सबैभन्दा पुरानो संस्थालाई अहिले लिड चाहिँ मगरले गराउनु भएको छ। मगरहरूले गर्न सक्दैन, जनजातिले गर्न सक्दैन भनेर जनजातिले चाहिँ गर्न सक्छ। जनजातिले जति बेला यो राज्य सञ्चालन गरिरहेको थियो, किराँतकालको अध्ययन गरौँ, जति बेला 2224 जति बेला मगरा राज्य त्यति बेलाको अध्ययन गरौँ न, त्यति बेलाको समाजको अध्ययन गरौँ र त्यसपछि आएका यो अहिले आएको चाहिँ जुन किसिमको चाहिँ हाम्रो शासन प्रणाली छ, शासन प्रणालीमा चाहिँ जसको हात छ त्यसको अध्ययन गर्ने, यसलाई चाहिँ तुलनात्मक अध्ययन गर्न जरुरी छ। म चाहिँ इतिहासवेत्ताहरूले चाहिँ यसको अध्ययन गर्न जरुरी छ, समाजशास्त्रीहरूले अध्ययन गर्न जरुरी छ। अनि मात्र थाहा हुन्छ कसमा कसको जिनले चाहिँ राज्य शासन गर्न सक्छ। उहाँहरूकै शासनको कुरा गर्ने, उहाँहरूकै शास्त्रको कुरा गर्ने भने अब राज्य शासन चाहिँ राज्यको शासन चाहिँ क्षेत्रीले अथवा क्षेत्रीले गर्नुपर्छ भन्ने छ कि कहीँ पनि ब्राह्मणले राज्य राजा हुनुपर्छ भन्ने छैन। चाणक्य आफै ब्राह्मण थिए, तर उनले चाहेको भए राजा हुन सक्थे, उनले नै राज्य सत्ता कब्जा गरेको हुन्, तर उनले गुप्तलाई चाहिँ राजा बनाए। किन बनाए भने सल्लाहकार हुनु र नेता भएर अगाडि बढ्नु फरक छ। सल्लाहकार र नेता फरक हो, सल्लाहकार नेता र अनुयायी फरक कुरा हो। यो कुरा हामीले छुट्याउन सकेका छैनौँ। यो नछुट्याएको कारणले हाम्रो देश यो अवस्थामा छ। हाम्रो चाहिँ प्रशासनिक नेतृत्वमा त्यो समस्या छ, राजनीतिक नेतृत्वमा छ, शैक्षिक नेतृत्वमा छ र सबैभन्दा ठुलो कुरो त समाजमा छ। समाजमा त्यो फलानाले जानेको छ, त्यो फलानाले बुझेको छ भन्ने कुरा होइन। हाम्रो चाहिँ समुदायलाई चाहिँ अलिकति अपलिफ्ट गर्ने कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। र अब यो बिउ पुँजी के के कुरा आएको छ मैले सुन्न पाइनँ, यसमा पनि हाम्रो कन्ट्रिब्युसन हुनपर्छ। र यो लोकसेवा क्लास मात्रै होइन, हामी लोकसेवातिर मात्रै लाग्ने होइन, हाम्रो चाहिँ निजी क्षेत्रमा पनि हाम्रो यत्तिकै चाहिँ अगाडि आउन जरुरी छ। निजी क्षेत्रतिर पनि मगरहरूको चाहिँ उपस्थिति बलियो बनाउन जरुरी छ। जसको पुँजी छ पुँजीले लगानी गर्न पर्यो, जसको चाहिँ सिप छ सिप लगानी गर्न पर्यो। हाम्रो सरकारी क्षेत्रमा मात्र होइन, निजी क्षेत्रमा पनि त्यत्तिकै हाम्रो लगानी, उद्योग क्षेत्रमा पनि त्यत्तिकै लगानी हुनु पर्यो। अनि मात्र हामी बहु क्षेत्रमा चाहिँ जब लगानी गर्छौँ अनि मात्र राज्यलाई हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। हामीलाई अहिले चाहिँ प्रधानमन्त्री बनाएर चलाउन सक्ने अवस्था हुँदैन। अहिलेको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री कमजोर हुन्छ, किनभने प्रधानमन्त्रीका पनि धेरै हात हुन्छ।
धेरै यो शासन प्रणालीमा अनसिन ह्यान्डहरू धेरै हुन्छ, ती अनसिन ह्यान्डमा हाम्रो कोही पनि भूमिका छैन। त्यसै कारण सबै क्षेत्रमा चाहिँ सबै तरिकाले चाहिँ लैजान जरुरी छ। त्यसका लागि चाहिँ विशेष गरी आज यो कर्मचारी साथीहरू चाहिँ जहाँ जहाँ जानुहुन्छ कम्तीमा अलिअलि भए पनि सेप्नुहोस्, जनजाति सेप्नुहोस्, मगर सेप्नुहोस् र मगरहरूलाई माथि उठाउने काम गर्नुहोस्। सबैलाई म यो मेरो तर्फबाट चाहिँ हार्दिक आग्रह गर्न पनि चाहन्छु। र यहाँ हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र आदिवासी जनजातिका सवालमा उहाँले पक्कै पनि उठाउनुहुनेछ र अझ आफै पनि मगर भएकोले मगरका चाहिँ अझ विशेष गरी हेर्नुहुनेछ भन्ने आशा राख्दै बोल्न दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अवस्थामा छ। नेपाल मात्रै यस्तो देश हो जहाँ पटक पटक क्रान्ति हुन्छ, तर जनताको, समाजको विकासको यथास्थितिबाट अर्को रूपमा परिवर्तन हुन सक्दैन। र यस्तो उदाहरण सायद कुनै देशमा क्रान्ति पछाडि 10 वर्ष 15 वर्षमा व्यापक चेन्ज भएको, आमूल परिवर्तन भएको घटनाहरू इतिहास साक्षी छ। तर हाम्रो देशमा पटक पटक राजनीतिक परिवर्तन हुन्छ, तर सामाजिक, आर्थिक, सांस्कृतिक अरू परिवर्तन भएको पाउँदैनौँ। यो के कारण होला भन्दा यसको कारण खोज्नुपर्ने आवश्यकता छ। हाम्रो समाज, हाम्रो राजनीतिक नेताहरू कसरी अगाडि बढिरहेको छन्, कुन मान्यता बढिरहेको छन्, कुन आदर्शमा बढिरहेको छन् भन्दाखेरि उनीहरू बढीभन्दा बढी आफ्नो बेनिफिट, आफ्नो फाइदा, उहाँहरूलाई भाषण गर्दा चाहिँ लाग्ला समाजवादको दर्शनको व्याख्या गर्नुहोला, प्रजातन्त्रको विकासको मोडेलहरूको, त्यस पछाडि परिवर्तनको भाषणहरू हामीले सुन्दै आएका हौँ, तर व्यवहारमा यथार्थमा त्यो देखिँदैन। किनभने अधिकांश सत्ता कब्जा गर्नको लागि सत्तामा पुग्न अघि नै भन्नुभयो, सत्तामा तिलबहादुर राईले भन्नुभयो या त राजनीति गर्नु पर्यो, अब राजनीतिबाट चुनाव जितेर जानु पर्यो, या हामी कर्मचारीमा नाम निकालेर हामी प्रतिस्पर्धा गरेर हामी बढीभन्दा बढी गरेर हामी पुग्न पर्यो। र हामी केही हदसम्म हामी चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढेका छौँ। राजनीतिमा पनि छौँ मगरहरू, तर चाहिँ धेरैको अवस्था सन्तोषजनक छैन। र प्रत्येक पार्टी, प्रत्येक राजनीतिक दलका हेऱ्यो भने सत्ता नेतृत्व गर्नेहरू क्षेत्री बाहुन नै आर्य समुदायकै देखिन्छन्। सरकारमा त त्यो कुरा छँदैछ। त्यस पछाडि उहाँहरूको चिन्तन मनन चाहिँ मैले अघि नै भने अत्यन्तै व्यक्तिवादी छ। त्यो किन भयो भन्दाखेरि हामी आर्यन हिन्दू फिलोसफीबाट प्रभावित, इस्टर्न भन्छौँ अथवा इन्डियन सब कन्टिनेन्टको चाहिँ फिलोसफी, ओरिएन्टल फिलोसफी, तपाईँले महाभारत हेरे पनि, गीता हेरे पनि, रामायण हेरे पनि, अरू स्वस्थानीका कथा हेरे पनि हरेक ठाउँमा कुटिल चाल रच्ने, सही बाटोमा काम र सही दिशा नगरेर जालजेल गरेर पुग्ने कुराहरू व्याख्या गरेको छौँ। त्यो कुरा जुन अहिले सत्तामा बस्ने मान्छेहरूको दिमागमा बच्चादेखि नै हालिएको छ र उनीहरूको दिमाग जालजेल गर्ने, छलपकट गर्ने र आफूले म मात्रै हो, we feeling हामी भन्ने छैन। त्यस कारणले गर्दाखेरि हामी इन्डियन सबकन्टिनेन्टमा प्राचीन समयमा विकास हुँदै हुँदै आएको यो दर्शन, यो धर्म संस्कारले हामीलाई थिचोमिचो पार्यो। त्यसै कारण हामी पछाडि छौँ। चीनले किन विकास गर्यो? चीनले कन्फ्युसियसको फिलोसफीमा अगाडि बढ्यो। तपाईँहरूले हेर्नुहोला कन्फ्युसियसको भनाइहरू, कन्फ्युसियसको फिलोसफीहरू कति आदर्श छन्, कति चाहिँ राम्रा छन्, कसरी विकास गर्नुपर्छ भन्ने कुरा मोडेलहरू छ। त्यसपछि माओजेतुङले क्रान्ति गरिसकेपछि माओजेतुङको भनाइहरू पढ्नुहोस् र त्यो देशलाई कसरी अगाडि बढाउने र उहाँहरूले र अहिले चिनिया कम्युनिस्ट सी जिनपिङको नेतृत्वमा लगातार रूपमा भइरहेकोले जे पोलिसी हुन्छ, जे निर्णय हुन्छ, अक्षरशः अक्षरशः पालन हुन्छ। केही तलमाथि हुने भए त कारबाही हुन्छ। कारबाही मात्र होइन, प्रत्येक वर्ष केही मान्छेहरू मृत्युदण्डमा पुग्छन्, जसले गर्दा अगाडि बढिरहेको छन्। तर हामी भन्छौँ हाम्रो देश गौतम बुद्धको जन्मेको, तपाईँ गौतम बुद्धको मैले धेरै पढेको छैन, तर फिलोसफी हेर्नुभयो भने 21औँ शताब्दीमा पनि उत्तिकै रिलेभेन्ट हुने, तपाईँको इकोलोजीको, इकोसिस्टमको, मानवको विकासको हरेक पक्षमा चाहिँ गौतम बुद्धको फिलोसफी असाध्यै सान्दर्भिक छ। तर हामी भन्दा भन्दा हामी के भन्छौँ भन्दा गौतम बुद्ध नेपालमा जन्मेको भनेर धेरै क्षेत्री बाहुनहरूले गर्व गर्नुहुन्छ। मैले भन्छु सो what, के छ त जन्मे भनेर के खुसी हुन्छ? मान्न त अर्कै धर्म मानिरहेछौँ, व्यवहार त अर्कै गरिरहेछौँ, फिलोसफी त अर्कै अपनाइरहेछौँ, के गौतम बुद्ध जन्म भन्दै हुन्छ? तर हुनुपर्थ्यो हाम्रो देशमा 90% भन्दा बढी सायद गौतम बुद्धको फिलोसफी अनुयायी गर्ने भएको भए हाम्रो देश अर्कै बन्न सक्थ्यो होला। त्यसैले हाम्रो यो हामी हाम्रो फिलोसफी, हाम्रो दर्शन, मूल्य मान्यता, संस्कार र हामी सानैदेखि हामीले कसरी सोसलाइजेसन हुन्छौँ, हाम्रो सोसलाइजेसनको प्रक्रियाहरू हामी मगर गाउँमा छुट्टै हुर्केको र क्षेत्री बाबुसँग पढेकोमा पनि फरक छ। त्यस कारणले यो विभिन्न कारणले गर्दा हाम्रो देश अहिले चाहिँ अस्थिरता, अराजकतिर बढिरहेको अवस्था छ। र यस्तो अवस्था पनि सयौँ हजारौँ लाखौँ मान्छेहरू विदेश गइरहँदा पनि नेपालमै बसेर फेरि यो देशको सेवा गर्छु भनेर मेहनत गरेर लोकसेवाको नाम निकालेर देशको सेवा गर्छु भन्ने हामी केही थोरै नाम सुन्न पाउँदा पनि हामी खुसी भएको छौँ। र यो आगामी दिनमा हामीले यस्ता पत्रिकामा, सङ्घ संस्थाहरूमा यस्ता धेरैको नाम पढ्न पाइयोस्, सुन्न पाइयोस्। र त्यसैले तपाईँहरू जे जति जे जहाँ हुनुहुन्छ आफ्नो देशको लागि, आफ्नो समाजको लागि, मगरको लागि विभिन्न ठाउँबाट हामीले योगदान गर्ने हामी प्रयास गर्नेछौँ, हामी पनि लागिरहनेछौँ। र सबैलाई हाम्रो मगर सङ्घ संस्था, संस्कृति, भाषा, रीतिरिवाजको लागि पनि पुनर्जागरण गर्न, संरक्षण गर्नको लागि पनि हामी आफ्नो ठाउँमा अगाडि बढ्नेछौँ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
साथीहरू, भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार, नमन, अभिवादन छ। सुरक्षाका निकायबाट मलाई अब दुई शब्द व्यक्त गर्ने अवसर दिनुभएकोमा म उद्घोषक तथा समाजका सम्पूर्ण पदाधिकारीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज खास गरी यो भेटघाट मगर समुदायका विभिन्न विधामा राष्ट्रसेवक कर्मचारी भएर आफ्नो चाहिँ दायित्व निर्वाह गरिरहनुभएका उपस्थित सम्पूर्णलाई र खास गरी आज सम्मानित हुने राष्ट्रसेवक कर्मचारी भाइ बहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अत्यन्त उत्साहप्रद अवस्था देखिएको छ, भेला देखिएको छ, मलाई अत्यन्त खुसी लागेको छ। यसरी विगतमा यस्तो राम्रो, रमाइलो र आकर्षक भेला बिरलै भएको मैले थाहा पाएको छु। अघि हाम्रो संस्थापक अध्यक्ष तिलबहादुर सरले भने जस्तै तीन तीनजना भएर पनि यसरी यसलाई अगाडि बढाएको कुरो चाहिँ केही हदसम्म मलाई पनि थाहा छ। अब केही कार्यक्रमहरूमा त्यस किसिमको चाहिँ भेला बैठकहरूमा म पनि उपस्थित हुने गरेको थिएँ। It used to be very very poor presentation, representation, sorry. अनि हाम्रो हाजिरी ज्यादै उ हुन्थ्यो, त्यसपछि म हुन पाएको छैन। तर आज जुन किसिमको चाहिँ यो भेला देखेको छु, ज्यादै इन्सपायरिङ र चाहिँ एन्थुसियास्टिक छ भन्ने चाहिँ मेरो ठम्याइ छ। र फेरि पनि आज यो भेला यो अवस्थामा पुगिरहँदाखेरि हाम्रा संस्थापक अध्यक्षलाई स्पेसल thanks र वर्ड अफ ग्रेटिच्युड चाहिँ जान्छ। म चाहिँ मुक्त कण्ठले यो कुरा चाहिँ फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु। हुन त यो कुराहरू अगाडि साथीहरूले पनि बोलिसक्नु भएको छ। So I'm not here to preach anyone. कसैलाई म यहाँ एकदम ज्ञान गुण र दिन उपस्थित भएको होइन। र म भन्दा अगाडिका राष्ट्रसेवक कर्मचारी हाम्रो नरेन्द्रजीले, सहसचिव नरेन्द्रजीले, त्यसपछि हाम्रो डाक्टर साहबले र पूर्वोक्त साथीहरूले जुन कुरो भन्नुभयो त्यसलाई मैले समर्थन गर्दै, हाम्रो भन्छ नि गाउँघरमा अथवा बाहुनले भन्छन् मम गर्ने, ममका कुराहरू अथवा मम गर्ने हिसाबले म समर्थन गर्दै फेरि के गर्न चाहन्छु भन्दाखेरि यस किसिमको जुन हाम्रो चाहिँ भराइटी अफ राष्ट्र सेवकको चाहिँ जुन डिसिप्लिनहरू छ, त्यो डिसिप्लिनमा यस किसिमको चाहिँ प्रेजेन्टेसन, यस किसिमको रिप्रेजेन्टेसन हुनु चाहिँ ज्यादै सुखद कुरा हो। यसले हामीलाई धेरै चाहिँ उत्साहित बनाएको छ। अब हामीले जागिर खाँदाखेरिको अवस्था अर्कै थियो। पर्टिकुलरली म त झन् अझै सुरक्षा निकायको एउटा कर्मचारी भएको हुनाले अनि हामी एउटा चाहिँ निश्चित अनुशासन भनौँ, निश्चित अनुशासन सबैका हुन्छन्, तर हाम्रो चाहिँ फर्मेटेड स्ट्रक्चर्ड डिसिप्लिनमा बस्ने सङ्गठनको सदस्यको हिसाबले कदाचित यसरी चाहिँ आफ्नो सोलिडारिटी व्यक्त गर्ने पब्लिक फोरम हुँदैन थियो र हुन्छ त्यसमा सहभागी हुन पनि पाइँदैन थियो। हामीले लाङ्गालीको पिकनिक पनि विचार गरी गरी लुगी लुगी जानुपर्ने अवस्था थियो है। त्यो that was the day, those were the days होइन। त्यो अब त्यो ब्याकड्रपबाट, त्यो हिस्ट्रीबाट आउँदै आउँदै गएर तर पछि अब हाम्रै पालोमा पनि मुलुक लोकतान्त्रिक गणतन्त्रमा परिणत भयो अथवा चाहिँ त्यसले त्यो फेजमा चाहिँ टेक्यो मुलुकले। त्यसपछिको अवस्थामा बल्ल त्यो चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनको आधारमा समावेशितालाई जुन चाहिँ अब संविधानले विधिवत चाहिँ अथवा चाहिँ संवैधानिक हिसाबले जब यसले चाहिँ अङ्गीकार गर्यो, त्यति बेलादेखि यसरी चाहिँ साँच्चैकै फुलबारीका विभिन्न फुलहरूका रूपमा चाहिँ आफ्नो अनुहारहरू चाहिँ विभिन्न के अरे राष्ट्र सेवाका विभिन्न डिसिप्लिनहरूमा यसरी हेर्न पाइयो। आनन्द लाग्छ कुनै कार्यालयमा जाँदाखेरि आफ्नै समुदायको हुनु त त्यो त झन् अति राम्रो कुरो हो। तर अघि हाम्रो के अरे राईजीले भन्नुभएको जस्तै हाम्रा आदिवासी जनजातिको अनुहार हामीले कुनै पनि कार्यालयमा, कुनै विभागमा, कुनै मन्त्रालयमा अथवा कुनै उसमा जाँदाखेरि हेर्ने बित्तिकै यसै के भावनात्मक रूपमा हामी चाहिँ प्रफुल्ल हुन्छौँ। सो यो ठुलो एउटा उपलब्धि हो। र यस पछाडिको कुरा त हाम्रो डाक्टर के अरे चित्रबहादुर सरले भनिसक्नु भएको छ र हामीले के गर्नुपर्छ, कसरी भनौँ न यो दर्शनलाई अगाडि बढाउनुपर्छ, कसरी दर्शनको उ गर्नुपर्छ भन्ने कुराहरू उहाँले अत्यन्त प्राज्ञिक र बडो चाहिँ के अरे सरल हिसाबले हामीलाई सम्झाउनु भएको छ। यसलाई चाहिँ हाम्रा उपस्थित कर्मचारी भाइ बहिनीहरूले यसलाई आत्मसात गर्नुहोस्, यही हाम्रो आग्रह छ। र निश्चय पनि हाम्रो भविष्य सुन्दर छ। र अघि साथीहरूले भने जस्तै हामी यो जहिले पनि समावेशिताले हामीलाई प्रदान गरेको जुन आरक्षण छ वा चाहिँ त्यो पोजिटिभ डिस्क्रिमिनेसन तहत पाउने जुन हाम्रो पर्क छ, त्यो पर्कलाई हामीले चाहिँ ओपन फिल्डमा त्यत्तिकै चाहिँ हाम्रो चाहिँ सक्रियता र त्यत्तिकै त्यसलाई ग्राब गर्ने चाहिँ अवस्था हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यो एकदम सही कुरा हो। र एक्ज्याक्टली अब यो एउटा एक किसिमको चाहिँ सोलिडारिटी हामी माझ छ, यसलाई अझ बलियो बनाउँदै जाँदा भावना मात्रै हुने बित्तिकै यस्ता कुराहरू चाहिँ आपसी आप भनौँ न, एकले अर्कालाई औँली समातेर तान्ने, औँलो समातेर तान्ने वातावरण आफसे आफ बन्छ जस्तो लाग्छ। त्यो I think it is there. त्यसकारण यति कुराहरू राख्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। मेरा शब्द दुई शब्द सुनिदिनु भएकोमा, धैर्यता साथ सुनिदिनु भएकोमा सबैलाई हार्दिक आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
ल, 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
समाज नेपालको आयोजनामा आज बृहत् वार्षिक भेटघाट तथा सम्मान कार्यक्रमको आजका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू, माननीय रामबहादुर थापा मगरज्यू विशेष अदालतका काठमाडौँ जिल्ला के जिल्ला है विशेष अदालतको माननीय न्यायाधीशज्यू, त्यसै गरेर पूर्व आइजिपी सर, आदरणीय हाम्रो सल्लाहकारज्यूहरू अनि मगर सङ्घका केन्द्रीय सह अध्यक्षज्यू, त्यस्तै ड्यासमा आसीन अन्य सम्पूर्ण महानुभावहरूलाई म यो समाजको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, झोरले सेमिङ बाउ भन्न चाहन्छु। र अब धेरै समय गइसकेको हुनाले मैले अब हाम्रो खास चाहिँ के थियो भन्दा आजको यो उद्देश्य भावी योजना यसको अब हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित हुनुपर्ने, अलिकति गहन ढङ्गले मिहिन ढङ्गले छलफल गर्नुपर्ने विषय थियो। तर त्यो विषय चाहिँ अहिले जति बोल्नुभयो वक्ताहरूले, अगाडिको वक्ताहरूले, उहाँहरूबाट धेरै कुरा आइसक्यो। र मुख्य भनेको हामीले कोष, एउटा पुँजी कोष निर्माण गर्ने नै मुख्य उद्देश्य थियो। त्यसको लागि आज जो बोलिदिनु भएको छ यो एउटा हाम्रो उद्देश्य केही भए पनि, सानो भए पनि हाम्रो उद्देश्य पुरा भएको छ जस्तो लाग्छ। यसपछि हामीले अब यो संस्थाको सदस्यता नवीकरण, सदस्यता वितरण कार्यक्रम हामी अगाडि बढाउँदै जानेछौँ। अब त्यसको लागि चाहिँ यहाँहरूले हामीले साथ दिनुहुने नै छ। र हाम्रो यो अहिलेको यो समाजको चाहिँ हाम्रो विधानको व्यवस्था अनुसार यसको संरचना एउटा केन्द्रीय कार्य समिति मात्रै भन्ने छ, त्यो पनि 13 सदस्यीय कार्य समिति भन्ने छ। त्यसो हुँदाखेरि हाम्रो तल्लो तहमा हामीले सङ्गठन विस्तार गर्न अहिले अप्ठ्यारो परिराखेको छ। कम्तीमा हामीले प्रदेश स्तरको कमिटीको एउटा उपसमिति जस्तो बनाएर हामीले अहिले सङ्गठन विस्तार अगाडि बढाउँदै जाने हाम्रो उद्देश्य रहेको छ। र आगामी अर्को हाम्रो मुख्य योजना भनेको लोकसेवा तयारी कक्षा कसरी हुन्छ, हामीले नेपाल मगर सङ्घ, नेपाल मगर विद्यार्थी सङ्घ र हामी यो समाज मिलेर एउटा सानो भए पनि सानो अब अफिसर अथवा नन अफिसर अब हामीले यो वर्ष सकिएन आउने सालको लागि हामी एउटा योजनामा छौँ। अब त्यसको लागि अलिक आर्थिक स्रोत चाहिने हुनाले हामीले केही अलिकति समय लाग्नेछ। त्यसैको सन्दर्भमा आज जुन सहयोग गर्नुभएको छ, यो कोष उठेको छ। अब यो कोषमा, अक्षय कोषमा सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा इच्छुक अन्य जो अहिले नेपाल सरकारको विभिन्न निकायमा निजामती, सार्वजनिक संस्था, वित्तीय संस्था, विश्वविद्यालय, त्यसपछि आएर तपाईँको अन्य नेपाल सरकारको अर्ध निकाय स्वायत्त संस्थामा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि यहाँहरूले सक्दो खालको यो अक्षय कोषमा आफ्नो केही सहयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। र यही कोषबाट हामीले भोलि यो कोषलाई एउटा पुँजीको रूपमा डेभलप गर्ने, यसलाई नचलाउने र यसबाट आएको ब्याजबाट लोकसेवा आयोग तयारी कक्षा चलाएर धेरैभन्दा धेरै मगर युवा युवतीलाई एउटा मगर राष्ट्रसेवक बनाउने उद्देश्य हाम्रो छ। अब त्यसमा चाहिँ भोलिको दिनमा हामीले यहाँहरूलाई फेरि छलफलमा बोलाउनेछौँ, बोलाएर फेरि वृहत चाहिँ मिहिन ढङ्गले इन्डोरमा छलफल गर्नेछौँ। त्यसको लागि यहाँहरूले साथ दिनुहुनेछ। आदरणीय सल्लाहकारज्यूहरू अनि बुद्धिजीवी सर सबै सरहरूलाई म यो हार्दिक अपेक्षा गरेको छु। र यति भन्दै अब यति बेलासम्म बसिदिनु भएको छ हाम्रो यो निम्तलाई, आजको यो सम्मान कार्यक्रममा आइदिनु भयो। एउटा एक खालको चाहिँ अर्को हिसाबमा भन्दा यो वनभोज जस्तै पनि हो। हामीले वनभोज नबनेर यसलाई हामीले एउटा अलिकति चाहिँ नाम अलिकति चेन्ज गरियो, वार्षिक भेटघाट तथा सम्मान भनेर भनियो। यसको लागि चाहिँ वनभोजको रूपमा हुँदाखेरि त अलिकति हामीले रमाइलो गर्ने, अलिक मनोरञ्जनलाई अलिकति महत्त्व दिनुपर्ने हो। यद्यपि यहाँ जति पनि कार्यक्रम भएको छ त्यति चाहिँ मलाई लाग्छ मनोरञ्जन नभए तापनि एकदम चाहिँ राम्रो एक खालको मेसेज गएको छ, एकदम राम्रो हामीलाई चाहिँ एक खालको चाहिँ सुझाव आएको छ। यसलाई ग्रहण गर्दै हामी अगाडि बढ्नेछौँ। र अब जति पनि आइदिनु भयो यहाँहरूलाई धन्यवाद दिँदै भोलिको दिनमा यहाँहरूले हामीले यो ढङ्गले यस्तै ढङ्गले हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने आशा गर्दै म आजको यो सानो चाहिँ एउटा औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद।